म पहिला पानीको गाडीमा काम गर्थेँ कि, खलासी गर्थेँ भनौँ न। अनि यो थापाथलीनिर एउटा घर छ, त्यो घरमा चाहिँ मैले पानी लगेर गएको थिएँ। भित्रबाट एउटा दिदीले मोटु यता आऊ त भनेर भन्यो। गएको, तिमी किन आएको, मैले त कुकुरले बोला हो भनिदिएर अनि कुकुर फेरि मभन्दा मोटो थियो के। त्यस्तै त्यस्तै रियल इन्सिडेन्टलाई चाहिँ त्यसमा एउटा ह्युमर थपेर चाहिँ बनाएको हो।
ए।
त्यो पछि चाहिँ कहाँसम्म जानु मिल्छ त्यो ब्रुटल भनेर चाहिँ बनाएको त साँच्चीकै इन्सिडेन्टहरू हो क्या दाइ।
आफू पनि मोटो छु होइन, त्यही हिसाबले मलाई नै डाक्यो भन्ने लाग्यो तपाईँलाई चाहिँ।
मोटु यता आऊ त, अहिले नै चारजना मध्ये कसैले मोटु यता आऊ त भनेर म त जान्छु नि त दाइ।
जान्छ जान्छ। कुकुरको नाम पनि अनेक राख्न थाल्यो है अहिले।
लास्टै लास्टै।
मोटु रे।
मोटु भन्दा म गइदिइराखेँ फेरि। पानी पछि चाहिँ पानी झऱ्यो गरिदिइराख्यो मलाई त।
ए।
कस्तो मोटो कुकुर थियो त यार, त्यो हेर्दै लोभ लाग्दो क्या।
ए।
धन्नै धन्नै म त्यो बेला यत्रो थियो क्या त यार।
जे होस् मोटो कुकुरलाई देखेपछि आफूलाई त्यति पश्चाताप भएन। ए मोटो।
एउटा कुरो के भन्दा आफूभन्दा मोटो मान्छे देख्यो भने खुसी लाग्छ भन्ने, ए यो त मोटो छ म किन भन्ने टाइपको हुन्छ क्या।
जस्तो मलाई आज लागिरहेछ। कर्मा सर, सुरु गर्ने होइन आजको हाम्रो पोडकास्ट?
ल आज सुरु गरौँ, के छ।
तपाईँले राजेश समालको क्यारिकेचर पनि गर्नुभएको थियो नि कमेडी च्याम्पियनमा होइन?
गरे भन्दा नि ठिक्कै गर्न परेको भनौँ न, त्यो चाहिँ यस्तो हुन्छ भनेर त्यो टाइपको त्यस्तो क्यारिकेचर चाहिँ आउँछ भन्ने छैन है दाइ।
त्यसो भए तपाईँको कमेडी च्याम्पियनको यात्राबाटै सुरु गरौँ न त कुराकानी होइन। तपाईँको यात्रा कसरी सुरु भयो खास हाम्रो यो कमेडी च्याम्पियनमा चाहिँ?
कमेडी च्याम्पियनमा त फर्स्ट अडिसनै दिएर, तर अडिसन चाहिँ कसरी होइन, हामीले पहिला हिमेश दाईहरूसँग कमेडी सिटी भन्ने गर्थ्यौँ, ओपन माइक गर्थ्यौँ, सोहरू गर्न खोज्थ्यौँ। अनि त्यहाँबाट चाहिँ ल राम्रो छ है, जस गर्न सकिन्छ, लेख्न सकिन्छ, तिमीले गर्छौ भन्ने हिसाबले चाहिँ अनि सिजन 2मा दिन खोजेको थियो। सिजन 2मा डिजिटलमै फालियो फर्स्टमै, अनि सिजन 3मा चाहिँ कुरेर ल गरौँ भनेर गरेको हो।
सुरुमा त डिजिटल अडिसन भयो होइन तपाईँको?
हजुर हजुर।
कतिजनामा छानियो? छान्न त्यसमा पनि मुस्किल थियो नि है सेलेक्ट हुनलाई?
मुस्किल थियो होला भनौँ, अब दियो, अब फोन आयो कतिजना भने त्यो 2000-2500 जना भन्थ्यो, अब होला सायद उताको डाटाले त्यही भन्थ्यो। अनि त्यसपछि यस अडिसनमा फोन आएको थियो। अडिसनमा फोन आउँदा चाहिँ म ठ्याक्क बागबजारनिर थिएँ क्या दाइ। अनि ठ्याक्क मलाई यतिसम्म थाहा भइसकेको थियो कि त्यहाँबाट फोन आउने नम्बर कुन हो भनेर थाहा थियो कि। ठ्याक्क फोन आयो अनि ल फोन उस गरेँ। अनि त्यसपछि प्रिजजिङ भयो, प्रिजजिङ पनि गरेँ, त्यसपछि अडिसन भयो, अडिसनबाट अनि आएँ भनौँ।
प्रिजजिङमा त हाम्रो पहिलाको उहरू थियो होइन?
पहिलाको दाइहरू हुनुहुन्थ्यो प्रिजजिङमा, यो लगभग प्रायः जसो सबै दाइ हुनुहुन्थ्यो सिजन 1 र 2 को।
भनेपछि यात्रा सजिलै भयो कि गाह्रो भयो तपाईँलाई?
मलाई त सजिलै भइरहेछ, जे होस्, रमाइलो लागिरहेछ। सजिलो खासमा भन्न हुने हो कि नहुने, तर म अडिसनमै फालिसकेको थिएँ, फेरि अर्कोचोटि अडिसन दिएर फेरि आएको, दुईचोटि अडिसन दिएर आएको।
त्यो चाहिँ किन भयो? तपाईँको ट्यालेन्ट देखेर फेरि डाकियो कि अथवा केही भयो?
प्रिजजिङमा मैले राम्रै गरेको थिएँ। अनि के भइदियो भने अडिसनमा चाहिँ त्यो कहिले लाइट साइट अब त्यो हुन्छ नि झलक झिलिक त्यो कहिले नदेखेको, अनि भित्र गएँ, गइसकेपछि अनि फेरि यो थाहा थिएन कि अब चारजना अब आदरणीय जजहरू हुनुहुन्छ नि त, अब उहाँहरू त मेरोमा किन हाँस्ने त, मैले त हँसाउनै भए पो हाँस्नुहुन्छ त, त्यो टाइपको भएर चाहिँ अनि गएँ। गइसकेपछि जे बोल्छु हाँस्दै हाँस्दैन, किन हाँसेन भनेर यसो हेरिरहेको थिएँ यता यति, अनि आफूले लेखेको सेट बिर्स्यो, अनि बिर्सेपछि तर नि फेरि बिस्तारै गरेँ। अनि त्यो बेला चाहिँ खासै राम्रो भएन। अनि तिमी पोटेन्सियल छौ, ल फेरि एकचोटि चान्स दिन्छौ, सक्छौ भने गर, नत्र भने चाहिँ फेरि यो बाहेक छैन अरू चान्स भनेर भन्यो। अनि त्यो पछि चाहिँ के सम्झायो भने मलाई, हाँसे नि नहाँसे नि आफ्नो सेट चाहिँ पुरा गर्नुपर्छ, हाँस्नलाई एक ठाउँमा टाइम दिने हो तिमीले, यदि त्यो ठाउँमा नि हाँसेनौ भने चाहिँ तिमी कन्टिन्यू जानुपर्छ भने। ल ठिक छ, अब त्यति जानिसकेपछि चाहिँ गरौँ नि त भनेर गऱ्यो। अनि अडिसनमा पास भएर अनि सिधै यता आएँ।
सन्तोष सरलाई मात्रै, सन्तोष सर अलिक बढी हाँस्दैन नि, हाँस्दैन भन्थ्यो, चारैजना हाँसेनन् सुरुमा त्यसो भए तपाईँको?
चारैजना सन्तोष भए त यसरी हेरेको थियो, यो किन
के गरे भाइ, के गरे भन्यो होला नि भित्रभित्र।
बोल्दै चाहेको थिएन कोही पनि, ल जाऊ फोन आउँछ, अनि फोन आयो भने आउन टाइपको भएको थियो।
फेरि सेकेन्डमा चाहिँ राम्रो गर्नुभयो तपाईँले, सेकेन्ड अडिसनमा चाहिँ?
मलाई चाहिँ राम्रै लागेको थियो। अब अडिसन पास पनि भयो भने चाहिँ राम्रै भयो भनौँ न।
त्यो तपाईँको प्रोमो आएको थियो नि टिभीमा अडिसनको, त्यो हाम्रो घरमा पाहुना आउँदाखेरको क्लिप, त्यो सेकेन्डचोटिको बेलाको हो त्यो चाहिँ?
त्यो चाहिँ तपाईँले याद गर्नुभएको रहेछ। प्रोमो आएको थियो, प्रोमो चाहिँ फर्स्टचोटिको बेला आएको थियो, अनि त्यहाँ अनि सेकेन्डचोटि चाहिँ जुन फुल गरेको त्यही गरेर आएको थियो है। त्यो चाहिँ प्रोमो चाहिँ फर्स्टचोटिको हो,
त्यो आउट भएको बेलाको। त्यो राम्रै थियो त, फेरि हाँसेको थियो त त्यहाँ त जजहरू।
एक्सपेक्टेड लाफ थिएन भनौँ न।
अब राम्रो क्लिप मात्रै काटेर हाल्यो नि त त्यो त होइन, त्यही भएर होला। मतलब ओभरअल चाहिँ अलि त्यति उपयुक्त लागेन जजहरूलाई तपाईँको?
उपयुक्त ओभरअल जुन कन्टेन्ट वाइज चाहिँ जुन बग्नुपर्ने खाले थियो त्यो चाहिँ बगिएन भन्न खोजेँ। एउटा दुईवटा जोक त क्लिप त जहाँ पनि राम्रै लाग्छ है।
फेरि पछि त तपाईँले मारेको छ हौ, पछि पछिको राउन्डहरूमा त मार्नुभयो त, कहिले किमजोङ बन्नुभयो तपाईँ?
म चोरदेखि सुरु गरेँ,
चोरदेखि स्पाइडरम्यान हुँदै तपाईँ हाम्रो महावीर पुन होइन, त्यसपछि आएर तामाङको पनि तपाईँले गर्नुभयो, तामाङ लवाजमा होइन। पछि पछि त धेरै स्ट्यान्डिङ ओभेसनै पाएँ नि तपाईँले जजहरूबाट।
म चाहिँ यो चाहिँ कहाँबाट सुरु गर्छु भने सुपर 30मा आएँ।
हजुर।
सुपर 30मा आइसकेपछि चाहिँ हामीलाई धेरै कुरो सिकायो। हाम्रो हुन्छ नि रिफ खेल्नेदेखि लिएर दुनियाँ जे जे अब आफूलाई एक्सर्साइज हुने, ब्रेन वास गर्नेहरूदेखि सबै गेम खेलायो। अनि ए भनेर अनि ठ्याक्क सुपर 30को लेख्न थाल्यो। सुपर 30को लेख्नलाई चाहिँ मैले चोरको सेट चाहिँ मैले 2 वर्ष अगाडि गरेको थिएँ गर्न चाहिँ, तर त्यो बेला गरेको जुन मेटेरियलहरू भित्रको जोकहरू सबै छाडेको थिएँ। त्यहाँ चाहिँ प्रपर एउटा टपिक मात्र लिएर चाहिँ गर्न त चोरको पहिल्यै गरेको हो, तर टपिक मात्र चाहिँ सेम गरेर चाहिँ अनि सबै कुरोहरू चाहिँ नयाँ जोक बनाएर गरेको थिएँ। अनि त्यसपछि मलाई लेख्न चाहिँ त्यसपछि विशाल दाई आउनुभएको थियो कि लेख्न चाहिँ, मैले लेख्नलाई चाहिँ ठ्याक्क विशाल गौतम दाई ठ्याक्क कन्टेस्टेन्ट नै भएर
अझ उहाँलाई चाहिँ भण्डारी भन्दा चिनिन्छ होला। विशाल गौतम चाहिँ? ए म त भण्डारी सर भनिरहेको हाम्रो।
विशाल गौतम दाई कन्टेस्टेन्ट भएर आउनुभएको थियो नि, त्यो बेला दाईले मलाई कस्तो राम्रो कुरा गरिदिनु भएको थियो क्या। जस चोरको सेट दाईले पनि हेर्नु भएको थियो, दाईले लास्टै मन परेको थियो। अनि दाईले के भनिदिनु भयो भने, तैँले लेख्न त लेखिस् ठिक छ, तर तैँले कसरी लेख्यो तँलाई थाहा छैन भनेर भनिदिनु भयो क्या। अनि त्यो यसो सोचेँ, हुन पनि हो, मैले कसरी लेखेँ थाहा छैन, फ्लो फ्लोमा बन्यो, त्यो खुसी लाग्यो त्यति हो। अनि ल ठिक यसो सोचेँ, त्यसपछि ल मैले त लेख्नु पनि जान्नुपर्छ है भनेर अनि जे जति पनि पछिको राउन्डहरूमा छ आफै लेख्छु भनेर चाहिँ एउटा त्यसपछि सिक्दै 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 फेरि सिक्न चाहिँ मेन्टरहरूबाटै सिकायो, जुन सिजन 1 र 2 को दाईहरू हुनुहुन्छ, जो जति पनि त्यहाँ इन्भल्भ हुनुभएको र नभएकोहरूलाई नै हामी सोधिरहेको हुन्छौँ, दाई के गर्ने हो, अब कसरी गर्ने हो भनेर चाहिँ सोधिरहेको हुन्छ। एउटा पहिलाको दाईहरूसँग पनि आत्मीयता चाहिँ छ।
भनेपछि अलिकति तपाईँको ग्रोथ चाहिँ जब मेन्टरहरू भेटियो पछि पछिको राउन्डहरूमा, त्यहाँबाट अलि सहजता हुँदै गयो तपाईँको कन्टेन्टमा भन्ने कुरा त्यसो भए तपाईँको?
हजुर, हजुर, यस च्याम्पियन भनेको चाहिँ एउटा स्कुलिङ भयो भनौँ न, स्कुलिङ भयो। अब पहिला के थियो, अब कहाँ थियो, के थियो, अनि अहिले कहाँ छु टाइपको त्यो ठ्याक्कै फरक चाहिँ छुट्टिन्छ। जुन 4 महिनाको दौरानमा चाहिँ फरक चाहिँ छुट्टिएको छ।
तर मेन्टरहरूले पनि सल्लाह मात्रै दिने त होला नि, ओभरअल त आफूले लेख्न पर्ने होला होइन कन्टेन्ट राइटिङ त?
कन्टेन्ट राइटिङ त आफैले लेख्नुपर्ने हो। अनि उहाँहरूले चाहिँ के गरिदिनुहुन्छ भने हामीले लेखेर गयौँ, जहाँनिर इन्डिङ गरेका छौँ हामीले त्यहाँबाट चाहिँ कहाँसम्म देखिन्छ है उनीहरू, त्यहाँबाट नि हामीले जहाँ इन्डिङ गरेको छ त्यहाँबाट चाहिँ भ्यू देखाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। यहाँबाट यहाँसम्म जान सक्छौ तिमी, यहाँबाट यो ठाउँमा गयो भने अझ राम्रो कुरो निस्किन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा एङ्गल दिने काम गर्नुहुन्छ मेन चाहिँ।
हाम्रो मेन्टरमा त प्रभात लामा दाई, त्यसपछि को को हुनुहुन्थ्यो अरे हाम्रो?
हजुर, प्रभात दाई हुनुहुन्छ, पूजन दाई हुनुहुन्थ्यो, अनि आदर्श दाई हुनुहुन्थ्यो, अहिले कैलाश दाई हुनुहुन्छ, पवन दाई हुनुहुन्छ, अनि जस एडी हुनुहुन्थ्यो यता के अरे सुशान्त दाई, अब उस अहिले उस भइरहेछ, एक्सिडेन्टले यताउति भइरहेछ, तर उहाँ पनि हामीलाई राम्रै सल्लाह चाहिँ दिनुहुन्छ।
होस्टेलको बसाइ पनि राम्रै भयो तपाईँको? केही रमाइलो किस्साहरू छ कि क्या?
होइन, किस्सा भन्दा नि म चाहिँ टप 16बाट आउट भयो हो नि त हुन चाहिँ, तर नि म छिर्दै निस्किँदै छिर्दै चाहिँ सोबाट छिर्दै निस्किँदै छिर्दै निस्किँदै दुईचोटि आउट भएर, दुईचोटि तिनचोटि आउट भएर, होइन खासमा तिनचोटि नै होइन, अडिसनदेखि त चारचोटि आउट भएर अनि अहिलेसम्म नि होस्टेलमै बसिरहेको छु। होस्टेलबाट चाहिँ निस्किनै पाएन क्या दाइ कहिले पनि। के भइदियो भने 16मा आउट भयो, 9मा च्यालेन्जर राउन्ड थियो, अनि 16मा आउट भइसकेपछि एक एपिसोड त किन निस्किने, यहीँ लेखिराखौँ न भन्ने भयो। एक एपिसोड अनि गरिसकेपछि फेरि अनि 9मा भयो, 9बाट छिरेँ, फेरि अनि 7बाट आउट भयो, अनि 6मा गर्नुपर्ने थियो, 6मा भएन, अनि फेरि 6बाट वाइल्ड कार्ड थियो क्या, अनि फेरि वाइल्ड कार्डमा छिर्नुपर्ने भयो। अनि त्यो एक एक हप्ताको ग्यापमा त किन बाहिर निस्केर बाहिर बस्नु, यहीँको माहौलमा रमाऊँ न भनेर बसियो। अनि त्यसपछि यो म वाइल्ड कार्ड पछि अर्को राउन्ड गएँ, त्यसपछि फेरि आउट भयो। अनि आउट हुँदा चाहिँ फेरि अनि त्यसपछि अर्को हप्ता गेस्ट पर्फर्मर गरेँ। अनि त्यो पछि अर्को 2 राउन्ड चाहिँ मेरो त्यहीँ पर्सनल काम जस काम भएर चाहिँ राइटिङमै यताउति लेखेर बसेँ। अनि फेरि विशाल हाम्रो भण्डारी दाइ चाहिँ यति राम्रो मान्छे हुनुहुन्छ कि अब त्यो फकाइ फुलाइ गरे होइन कि, यस उहाँले चाहिँ इफ तिमीसँग पोटेन्सियल र काम गर्ने क्षमता छ, मजाले छ भने चाहिँ किन तिमी बाहिर गएर बस्छौ, होस्टेलमै बस, केटाहरूसँग घुम, केटाहरूसँग लेख, केटाहरूले केही सल्लाह दिन्छ त्यो लिऊ, तिमी यतै बस न, किन बाहिरको इन्भाइरोमेन्टमा जान्छौ, बस भनेर चाहिँ बस्न चाहिँ दिनुहुन्छ। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ बसिरहेको छु। अब ग्रान्ड फिनाले आउन लाग्यो, त्यसको लागि नि प्रिपेयर गर्दैछु।
जस कमेडीको यात्रा तपाईँको राम्रो नै भयो?
राम्रै भनौँ।
तपाईँको सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको चाहिँ सबै जजहरूले मन पराएको चाहिँ कुन थियो खास, तपाईँलाई पनि राम्रो लागेको?
मलाई नि राम्रो लागेको र जजहरूले मन पराएको भनेको चाहिँ मलाई स्टोरी टेलिङ राउन्ड थियो। स्ट्यान्डअपै गरेको थिएँ, क्यारेक्टर भन्दा नि स्ट्यान्डअप जुन फरक गरेको थिएँ मैले, त्यो चाहिँ
प्रप्स पनि खेलिएको थियो भने त्यसमा स्टोरी टेलिङमा?
होइन होइन, होइन होइन, त्यो चाहिँ यता क्यारेक्टर राउन्डै थियो, त्यो चाहिँ क्यारेक्टरै गरेको थिएँ।
त्यो थालहरू राखेर
अनि स्टोरी टेलिङ राउन्ड भनेको चाहिँ त्यो राजाको गरेको थियो नि, त्यही भएको थियो कि यति बवाल भएको थियो नि हुन चाहिँ, जस त्यहाँनिरको माहौलमा चाहिँ।
राजाको गरेको ताकाको बेलाको भन्नुभएको?
राम्रै भएको थियो, बवालै भएको थियो, तर राजा आएर यसरी हाइप लियो कि त्यो पर्फर्मेन्स कसैले सम्झेकै छैन कि, तर मलाई चाहिँ लास्टै राम्रो लागेको थियो त्यो पर्फर्मेन्स चाहिँ। अनि आफूलाई राम्रो लागेको अनि अरूलाई नराम्रो लागेको चाहिँ यो जिमवाला सेट हो। मलाई चाहिँ यति राम्रो लागेको थियो नि त्यो सेटै, हुन्छ नि, मैले त राम्रै भनेको थियो जस्तो लागेको थियो, त्यो दिन बिकेन भनौँ न।
तपाईँलाई जजहरूमा चाहिँ कसको अलिकति कमेन्टहरू चाहिँ अलि राम्रो लाग्थ्यो?
कमेन्ट जस सबैले अब राम्रै गर्नुहुन्छ, तर हुन्छ नि चारैजना जज मध्येमा चाहिँ तिनजनाले चाहिँ ओहो यसको केही कुरा भन्ने लुकाइदियो भने चाहिँ हुन्छ नि अब यसलाई राम्रो ठिक्क हुन्छ भने। तर सन्तोष बा चाहिँ यस्तो हुनुहुन्छ कि नराम्रो देख्यो भने नराम्रो भनिदिनुहुन्छ, राम्रो देख्यो भने राम्रै भनिदिनुहुन्छ।
जुन मेरो जहाँनिर अब कुनै कुनै कुरोहरू ल्याकहरू यताउति हुन्छ नि त, कमजोरी कमी कमजोरीहरू, त्यो चाहिँ फ्याट्टै भनिदिनुहुन्छ, अर्को ताली यस्तो नगर भनिदिनुहुन्छ, अनि ठ्याक्क त्यसमा बसेर चाहिँ काम गर्न सकिन्छ। हो, त्यही हो दाइ।
जस सन्तोष सरले त तपाईँलाई धेरै राम्रो होइन, प्राय अरूकोमा त्यति हाँसेको देख्थेन मैले, तपाईँको पर्फर्मेन्समाहरूमा चाहिँ हाँसेको देखेको थिएँ क्या उहाँ। अनि उहाँलाई फेरि अलिकति क्यारेक्टर बेसहरू पनि मनपर्छ नि त, जुन कुरा तपाईँले गर्नुहुन्छ होइन।
उहाँ तर कमेडीमा क्यारेक्टर चाहिँ चाहिन्छ जस्तो लाग्छ है मलाई। मलाई पनि त्यस्तै लाग्छ, किनभने चाहिँ हामीले त अब पर्सनल कुरोहरू गर्दा त चाहिँदैन खासै, किनभने घरको कुरो यताउति त्यो त चाहिँदैन। तर तपाईँ कतै जस्तै अब तपाईँ आर्मीको जोक गर्नुभयो भने आर्मी बनेर गयो भने त एउटा प्रोक्सिमिटी त हुन्छ नि त, त्यो हिसाबले चाहिँ क्यारेक्टर चाहिँ चाहिन्छ जस्तो लाग्छ है मलाई पनि। उहाँले भन्नुभएको चाहिँ एकदमै राइट हो।
क्यारेक्टरकै कुरामा
हजुर
एउटा सानो क्यारेक्टर गरौँ न त हामी दुवैजना मिलेर एउटा रमाइलो होइन। तपाईँले च्याम्पियनको सेटमा तपाईँ तामाङ भएर गर्नुभएको थियो।
हजुर हजुर हजुर।
हाम्रो अर्को वीरेन श्रेष्ठ होइन,
वीरेन प्रधान दाइ,
उहाँले चाहिँ अलिकति राई लिम्बूहरूको गर्नुभएको थियो।
राई लिम्बूहरूको गरेको
सानो एउटा माहौल मिलाउनु त हामी पनि गर्नु ट्राई गरौँ नि त है।
हुन्छ हुन्छ दाइ। अब है सर यता आएको आउँदाखेरि यो कानमा पनि लगाइदियो गुजु जुजु बज्दै रहेछ है सर, तँलाई थाहा छ?
हौ तिमीले त साह्रै पो बिगारेछ नि हौ केटो, हामीले त धेरै पो आश गरेको थियो हो च्याम्पियनमा जित्ला भनेर।
होइन यस्तो भयो, सबैले भोट हाल हाल भन्यो, अब पैसाको भोट भनेर भन्यो है, मैले पनि ल नि त अब काम गर्नुपर्छ भनेर सबै भोट मजाले खाए, लास्टमा त खाल्ती एपमा हाल भनेको रहेछ, थाहा नभएर आउट भयो नि।
हौ अनि भण्डारीलाई तिमीले लाल पूर्जा लगेर दिएनौ?
हौ दिएको पनि हो, तर चरनाको लाल पूर्जाले काम नगर्ने रहेछ।
ओ हामीले त साह्रो पो आश गरेको थियो पुरै गाउँभरिमा हाम्रो कान्छाले जित्छ भनेर। पुरै।
मैले पनि आश त गरेको हो, तर आश गरेर मात्र चाहिँ नहुने रहेछ।
तर पनि जनताको मन त जित्यो नि कान्छा, ठिकै त भयो नि।
अब त्यही भन्नु पर्यो, यो चाहिँ नेपालको गेम जस्तै भयो क्या मेरो चाहिँ, मन जित्ने कहिले गेम नजित्ने।
हौ दामी दामी दामी। अब बिना प्रिपेयर पनि यसै यति गऱ्यौँ है। क्यारिकेचर पनि रहर छ तपाईँलाई जे होस्।
म फर्स्टमा चाहिँ क्यारिकेचरबाटै सुरु गरेको थिएँ। जुन 9 कक्षा हुँदाखेरि सायद होला, म 9 क्लासतिर हुँदा क्यारिकेचरै क्यारिकेचर गर्थेँ, मिलेको थिएन थाहा थियो, तर नि गरेर चाहिँ हिँडिदिन्थेँ। अनि त्यसपछि आएर कति म काठमाडौँ आएँ यताउति, यहाँ त गर्दा गर्दै पनि हुँदैन नि त कति कुरोहरू, गाउँमा भए पो एउटा स्कुलमा गयो अब गऱ्यो टाइपको हुन्थ्यो, यहाँ त गर्दा गर्दै पनि कति हुँदैन। त्यसपछि अनि छाडिदिनु थालेँ क्या त्यहाँ मैले, ए जति गरे नि हुँदैन, यता गए नि हुँदैन, उता गए नि हुँदैन, ल ठिकै छ भनेर अनि छाडिदिइसकेपछि म कुकिङ लाइनमा छिरेको थिएँ। अनि काम त धेरै गरेको छु, त्यसपछि यताउति गरेँ, अनि क्यारिकेचर चाहिँ त्यो अब स्वरले हराउँदै गयो कि आफै घाँटीबाटै हराउँदै गयो। जस एउटा चाहिँ अब सिकेर चाहिँ महावीरको सिकेको थिएँ, त्यो चाहिँ गरियो।
त्यो त हिट पनि भयो नि कमेडी च्याम्पियनमा।
हजुर हजुर।
सबैले मन पराएको थियो नि त्यो एपिसोड त।
मलाई कतिले अहिले महावीर पुनको गरेको भाइ हो भनेर चिन्नुहुन्छ कतिले चाहिँ। महावीरको चाहिँ फेरि यता यस्तो भयो है दाइ, म च्याम्पियन आएको थिएँ जुन सुपर 30को लागि, अनि प्रभात दाईले चाहिँ कस्तो महावीर पुन जस्तो भाइ हो यो भनेर भनेको थियो। अनि यसो सोच्दै गयो, अनि प्रभात दाईले नि गर्नुभएको थियो नि त, प्रभात दाईले निकालेको हो फर्स्टमा आवाज। अनि प्रभात दाईको भिडियो त पहिल्यैदेखि हेरिरहेको हुन्थ्यो, गरेँ। त्यसपछि गर्दा चाहिँ अनि ठ्याक्क लुक्स चाहिँ निस्किन्छ निस्किँदैन थाहा थिएन, अनि आउट भएँ। मैले टप 10मा चाहिँ दिने सोच गरिरहेको थिएँ।
अनि आउट भयो। त्यो आउट भइसकेपछि चाहिँ अब फेरि छिर्ने चान्स थियो नि त 9मा। भनेपछि त्यसले गरौँ नि त, एउटा केही राम्रै क्यारेक्टर गरौँ भनेर चाहिँ अनि आवाजमा काम गरेँ। आवाजमा काम गरिसकेपछि क्यारेक्टरमा चाहिँ हाम्रो मेकअप दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ डिट्टै बनाइदिनुहुन्छ कि कति उयसहरू चाहिँ।
हो।
अनि त्यसपछि गरेको राम्रै भयो भनौँ न, भगवान्को कृपाले।
तपाईँको त्यो फिजिकल अर्ग्यान पनि महावीर उनको जस्तै देखिन्छ क्या, त्यही भएर होला हाम्रो प्रभात दाईले पनि हजुरलाई महावीर पुन जस्तो भाइ भनेको होला सुरुमा भेटघाट गर्दाखेरि।
होला सायद, तर यसमा चाहिँ प्रभात दाईकै धेरै हात छ है। यो
उहाँले के राम्रो भन्नुभयो पछि सकेपछि चाहिँ ल राम्रो गरे केटा भन्नुभयो कि के?
भन्नुभयो राम्रो। अहिलेसम्म नि प्रभात दाईसँग कुरा हुन्छ यही कुरा, जस दाईलाई ल गरिस् ठिक छ राम्रै छ, अब अर्को कुराहरू नि हामीले ट्राई गर्नुपर्छ भनेर चाहिँ एउटा धेरै एप्रिसिएट दिनुहुन्छ दाईहरूले चाहिँ।
अनि बुवा मम्मीहरूको रेस्पोन्स चाहिँ कस्तो थियो तपाईँ होइन, तपाईँको राम्रो भइरहँदा र पछि निक्लिँदाखेरि चाहिँ के भयो गाउँतिर पनि तपाईँको?
गाउँ जस आउट हुँदा त दुःख त लाग्छ नै, तर बुवा आमाको चाहिँ के कुरा भन्दाखेरि बुवा बिरामी हुनुहुन्छ, त्यो बुवालाई चाहिँ यो खासै थाहा नै छैन, सिर्फ म चाहिँ एउटा टिभीमा आउँछु भन्ने थाहा छ।
ए।
अनि आमालाई चाहिँ के भएछ के भने यो रियालिटी सोमा गएको हो, तर भोटिङले तलमाथि हुन्छ भनेर थाहा छैन, त गर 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 मात्र भन्नुहुन्छ। एउटा निस्किने छिर्ने त्यो कुराहरू चाहिँ त्यति मतलब राख्नु भएको छैन।
टेक्निकल पार्टहरू नै बिचरा उहाँहरूलाई थाहा छैन रहेछ।
हजुर हो, थाहा छैन क्या त्यो त थाहा पनि हुन्न होला सायद, किनभने हामी त अब एउटा गाउँबाट छुट्टै उस हुन्छ नि त, गाउँमा त यो इन्टरनेटदेखि लिएर हुन त अहिले हाम्रो एजको केटाहरूसँग त इन्टरनेटदेखि लिएर सबै कुरा थाहा छ कि, तर एउटा आमा बुवाको हातमा त अझै पनि छैन नि त। एउटा फेसबुक खोलिदिएको छ, यसो जे आयो त्यही हेरिदिनुहुन्छ।
हो।
अझै पनि त्यो भएकोले चाहिँ कति कुरो जस यतातिरको कुरोहरू चाहिँ कति थाहा छैन बुवा आमाहरूलाई।
त्यो हुँदा पनि है गाह्रो हुने रहेछ है यो भोट हाल्नै नजानेपछि त, अथवा भोट हाल्न पनि त अब पैसाकै कुरा हो होइन। त्यो नहुँदाखेरि अब तपाईँ हामी चाहिँ अब मध्यम वर्गीय परिवारबाट होइन बिलोङ गर्दाखेरि गाह्रो भयो होला सायद तपाईँलाई भोटिङमा, त्यही भएर है, नत्र तपाईँ माथि पुग्नुहुन्थ्यो होला क्या। तपाईँको त्यो क्षमता चाहिँ कमेडीमा चाहिँ राम्रो थियो क्या, सायद अब भोटिङले पनि धेरै प्रभाव चाहिँ पर्ने रहेछ लास्ट लास्टमा आएर।
भोटिङले त लास्ट त होइन, फर्स्टदेखि नै प्रभाव। म त भोटिङको फर्स्ट राउन्डबाटै आउट भए। अनि खासमा के भएको थियो भने खल्ती एप हो नि त हाम्रो भोटिङ पार्टनर।
पार्टनर।
अनि कोही कोहीले ल भोट हाल्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कहाँबाट हाल्ने केबाट हाल्ने भनेर सोध्नुहुन्छ। खल्ती यताउति भन्दाखेरि कतिले चाहिँ झन्झट मान्छन् क्या, खै त्यो एप डाउनलोड गऱ्यो, त्यसपछि फेरि त्यहाँबाट ब्याङ्कबाट पैसा लोड गऱ्यो, झ्याउ त झ्याउै हो नि त।
कहाँको खल्ती भनेर हो कि क्या?
अनि कति मलाई चाहिँ प्रायः विदेश बस्ने, विदेश भने अस्ट्रेलिया अमेरिकाहरूको त प्रायः जसो खल्ती पनि हुन्छन्, अनि यताबाट मास्टर कार्डहरू के के हुन्छन्, यो हाम्रो यता हुन्छ नि गल्फ कन्ट्रीहरू, त्यहाँ बस्ने दाइहरूले लास्टै माया गर्नुभयो गर्न चाहिँ। तर गर्दा गर्दै कतिले चाहिँ के भन्नुहुन्थ्यो भने हामीसँग खल्ती एप पनि छैन, ब्याङ्क एकाउन्ट पनि अहिले खासै चलाएको छैन, पैसा कसरी पठाउने तिमीलाई भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यही अब हुन्छ यसरी पठाइदिनु भने कुनै कुनै त एक राउन्डमा पठाएको पैसा अर्को राउन्डमा आइदिएको थियो कि।
अघिल्लो राउन्डमा चाहिने पैसा अर्को राउन्डमा, अघिल्लो राउन्डमै
चाहिने भन्दा पनि अघिल्लो राउन्डमा चाहिँ हालिदिन खोज्नु भएको थियो, अर्को राउन्डमा आएको त्यस्तोहरू।
तर अघिल्लो राउन्डमा त कम भयो भने त फेरि पछिल्लो राउन्डमा जाँदैन नि त।
जस बल्ल तल्ल एक लेभलको सेफ भइयो भनौँ न। अब मलाई चाहिँ त्यतातिर चाहिँ सबैले माया गर्नुभएको छ भनौँ न।
अझ
उहाँहरूको चाहिँ त्यही भोट चाहिँ अलिकति अप्ठ्यारो भएको त्यति हो।
धेरै माया गर्नुहुन्छ नि विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले, खास यो नेपालमा चलेको रियालिटी सोहरूको प्रतिभाहरूलाई चाहिँ राम्रोसँग चिन्नुहुन्छ क्या, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
एकदम नेपालमा बस्ने जुन अहिले यो जे जति पनि रियालिटी सो अथवा नेपालको सोहरू चलिरहेछ नि, नेपालमा बस्नेहरूले धेरैले हेर्दैन, प्रायः विदेशमा बस्नेहरूले हेर्छन्।
हो।
किनभने नेपाली अब त्यता बस्नेहरू त अब दिनभरि काम गरेको हुन्छ, अनि बेलुका आएर थकाइ मार्दा के गर्ने त भन्दा यसो भिडियोहरू रमाइलो मानिदिनुहुन्छ। अनि उहाँहरूलाई रमाइलो लागेको मान्छेलाई चाहिँ ल फेरि उहाँहरूले पर्सनल मेसेज पनि गर्नुहुन्छ है, ल भाइ राम्रो छ गर्दै गर भन्नु पनि हुन्छ। उहाँको साथ सपोर्ट चाहिँ धेरै नै छ।
तर अब यसको बावजुद पनि है तपाईँ त दुई तिनचोटि आउट इन त्यस्तो भयो है। पछि के गेस्ट पर्फर्मेन्स के अरे पर्फर्मेन्स दिन आउनु भयो हो? पछि एउटा आउनु भएको थियो नि तपाईँ गेस्ट पर्फर्मरको रूपमा।
हजुर, गेस्ट पर्फर्मेन्स। हजुर।
ए, त्यो त फेरि राम्रो सौभाग्य हो नि, तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो, पछि गेस्ट भएर आउँदा त।
के भयो भन्नु मिल्छ कि मिल्दैन, म आउट हुन्छु जस्तो लागिरहेको थियो, अनि त्यही भएर मैले लेखिरहेको थिएन अनि लेखिरहेको थिएन, ठ्याक्क आउट पनि भयो। ल अब आज गर्न पाइँदैन ठिकै छ भनेर भनेको, 2 मिनटपछि कहाँ तिमी जस्तो मान्छे गर्दैन भने गर्नुपर्छ, ल तिमीलाई गेस्ट पर्फर्मर म मिलाउँछु भनेर यता टिमको दाइहरूले भन्नुभयो, मेन्टर दाइहरूले, यता सबै दाइहरूले भन्नुभयो। म त ट्वाँ परेको थिएँ, अब के गर्ने त। अनि ल ठिक छ गर्ने भए त अब पाएको चान्स किन छाड्नु भनेर हत्तनपत्त गएर अनि त्यो सबै सेटहरू चाहिँ अनि धन्नै धन्नै कति 12 बजे रिजल्ट आएको, मेरो पालो त्यो बेला 4 होइन 5 बजीतिर आएको थियो। अनि चाहिँ त्यो भित्र त्यो बिचको दौरानमा चाहिँ लेखेर अनि पर्फर्म गरेँ।
त्यो नि राम्रो भयो है।
राम्रो त राम्रै भयो है।
एउटा कन्टेस्टेन्टको रूपमा आएको मान्छे पछि गेस्टको रूपमा पनि आउनुभयो र अहिले त राइटरकै रूपमा टिमभित्र हुनुहुन्छ।
होइन, राइटरको रूपमा छैन है, म छैन त्यस्तो
एउटा एक दुईवटा एपिसोडमा अलिअलि छैन है।
छैन दाइ, छैन, म छैन राइटरको रूपमा।
अब कुनै सोहरू अब कमेडी नाइटहरू आउँदैछ होइन, त्यसमा पनि के जोइन हुने के सम्भावना छ दाइहरूले?
हजुर, अब पायो भने त गर्छु भनेर चाहिँ काम भन्ने सानो ठुलो हुँदैन। अझ दाइहरूको जस्तो प्रोजेक्टमा हात हाल्न पाउनु भनेको धेरै राम्रो हो। जस सकेसम्म मेरो चाहिँ इच्छा छ, अब दाइहरूले के गर्नुहुन्छ राख्नुभयो भने चाहिँ अवश्य गर्छु गर्न चाहिँ।
तपाईँको प्रतिभा हेर्दा चाहिँ सायद तपाईँले चान्स पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई पनि त्यस्तै लाग्छ दाइ।
हेरौँ समयको खेल होइन।
हेरौँ अब।
ठिक छ, कमेडीको कुराहरू यात्राको कुराहरू हामी गर्दै गरौँला होइन।
हजुर,
अब तपाईँको चाहिँ अब धेरै मिडियाहरूमा आफ्नो जीवनको बारेमा त्यति आएको पनि छैन होला, त्यो हिसाबले अलिकति जन्मको कुरा गर्न चाहन्छु म। काभ्रे कहाँ भयो तपाईँको जन्म चाहिँ?
म चाहिँ जस यहीँ थापाथलीमा जन्मेँ हो, हस्पिटलमा बस्ने, असन बस्थेँ हामी परिवार, बुवा आमा म बहिनी हो परिवारमा चाहिँ अहिले। अनि
जिल्ला चाहिँ काभ्रे नै हो तपाईँ?
हजुर, त्यसपछि हामी बसियो थुप्रै, कति म कति 8-9 वर्ष हुँदाको होला सायद घर गएँ। अनि घर गएर बसियो। अनि म 10 क्लास सकेको भोलिपल्ट होला सायद, भोलिपल्ट नै काठमाडौँ फेरि भागेर आइहालेँ तुरुन्तै। त्यो बिचको दौरानमा त म स्कुल पढ्दा चाहिँ यति भाग्ने मान्छे त, यति भाग्ने मान्छे, पढाइ छोडेरै।
पढाइ छोडेरै?
मलाई चाहिँ के भने अब
स्पेसल्ली गणितको विषय आउँदाखेरि भाग्ने हो कि क्या?
होइन होइन, म म्याथमा ट्यालेन्ट हो है, ट्यालेन्ट चाहिँ फेरि
ए, गाह्रो गाह्रो विषयमा भाग्छ नि मान्छे प्राय।
म त्यस्तो विषयमा भाग्ने होइन क्या, घरै छोडेर भाग्दिनँ क्या म।
बोर लागेर भाग्ने। ए,
के मलाई चाहिँ के भने अब घरबाट पकेट खर्च दिन्थ्यो नि त, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ।
आज दिनभरिलाई पुग्यो भनेर के हो त?
होइन त्यो होइन, त्यतिले नपुग्ने, म आफै कमाउँछु किन घरबाट 150 रुपियाँ लिनु जस्तो मान्छे म हो टाइपको गरेर घरबाटै भागिदिने के। म 6 कक्षामा भागेँ, 5 कक्षादेखि भाग्नु सुरु गरेँ। 5 कक्षामा भागेँ, 6 कक्षामा भागेँ, 7 कक्षामा भागेँ, 8 9 पुरै 10मा चाहिँ भागिनँ। किन भने म यो एससी सकिन साथ काठमाडौँ जान्छु भनेर भोलिपल्ट हिँड्या हो। भाग्न चाहिँ म यति भागेँ घरबाट, त्यो चाहिँ फेरि यस्तो के भागेर काम गर्न हिँडेँ, कहाँबाट घरकाले थाहा पाउँछन्, लिन आएर फेरि घरमै राखिदिने के। रमाइलो भयो है बचपन चाहिँ एउटा।
ए, छोडिदेऊ न हो मलाई भन्न पनि नसकिने भयो नि त बुवा आमाहरूलाई, म त भाग्नै हिँडेको मान्छे पो हो त, किन लिन आउँछौ भनेर।
त्यस्तै त्यस्तै अब भागेर नि काम गरेर हिँड्दैन कि खासमा मेन चाहिँ। म चाहिँ खानको लागि है फेरि त्यो बेला चाहिँ लास्टै फुडी हो अब गाउँको मान्छे।
त्यो त देखिन्छ नि अहिले पनि।
अहिले त मोटाएको, त्यो बेला मोटाएको थिएन है फेरि मलाई। त्यो बेला चाहिँ पातलै थिएँ, पातलो होइन तपाईँ जतिको थिएँ कि सायद न।
त्यसको प्रतिफल त अहिले मिलिरहेछ नि त। पातलो हुँदाखेरि खानाको लागि गरेको सङ्घर्षको प्रतिफल अहिले।
त्यो खानाको लागि सङ्घर्ष चाहिँ होइन है, त्यस्तो चाहिँ
रमाइलोमा भनेको मैले नि।
फेरि ए यसलाई त बाबुआमाले खुवाउँदैन कि के हो भने त्यो चाहिँ होइन कि
बच्चाको स्वभाव होइन, चाउचाउ खान मन लाग्छ,
चाउ जे देख्यो यसरी टिप्न मन लाग्ने टाइपको हो। अनि त्यसपछि 12 मैले 12 गरेको हो, 12सम्म है फेरि। अनि एक वर्ष ग्याप गरेँ। गाउँमा पढ्दा पढेको थिएँ है म। 11 चाहिँ स्कलरसिप पाएर मलाई बुवाले बोलाउनु भयो, गाउँमा गएँ 11 पढ्न। पढाइ नै हुँदैन। गाउँको पढाइ कस्तो भने हाम्रो एउटा हेडमास्टर हो, अब स्कुल कलेज कुनै नाम लिँदिनँ म, फेरि गाह्रो पर्ला।
मैले पनि भोट हालेको थिएँ भन्ला नि फेरि बुढाहरूले।
गाह्रो पर्ला। बुढा कस्तो थियो भने प्रिन्सिपल जस्तो मान्छे है फेरि, पढाउँदैछ आज। अनि ठ्याक्क फोन आयो, ए आज हाम्रो श्राद्ध छ जान्छु है भनेर हिँडिदिने भने पढाउँदा पढाउँदै छोडेर हिँडिदिने। कहिले आज वडाध्यक्षसँग मिटिङ छ, म आज आउँदिनँ, तिमीहरू पढ्दै गर, त्यस्तो टाइपको क्या गाउँको पढाइ नै। 10 पछि 11 12 भन्न खोजेँ है मैले। 10सम्म चाहिँ धेरै राम्रो छ त्यताको। अनि जस कलेज लाइफ चाहिँ गाउँको खासै राम्रो छैन है दाइ, यसो हेर्दा पनि। एउटा भनेको जस्तो सब्जेक्ट पनि लिन सकिँदैन।
हो, त्यहाँ चाहिँ
त्यहाँ पढ्ने भनेको कि एजुकेसन हो अनि कि त बिजनेस हो, यता कमर्स म्यानेजमेन्ट, त्यो दुइटा मात्र छ क्या।
कमर्स,
फेरि साइन्स पढ्नु पऱ्यो भने नि यता हाम्रो काभ्रेबाट बनेपा आइदिनु पर्छ, काठमाडौँ बसेर पढिदिनु पर्छ। त्यो चाहिँ अलिकति झ्याउ चाहिँ झ्याउ हो।
फेरि खर्च गरेर आउने सम्भावना रहेन अलि होइन यता काठमाडौँ बनेपातिर त
गाह्रो छ नि दाइ।
रहर हुँदा
जस्तै हुन त फेरि अब आफ्नो आफ्नो उस हो, साइन्स पढ्नेहरूको चाहिँ के देखाएको छु भने दाइ, अब 11 12देखि ब्याचलर त साइन्स पुरै गर्नु पऱ्यो नि त लगभग। 11 12 पढेर नि काम छैन साइन्सको लागि त। साइन्स पढ्नेहरूले त टाइम पनि दिनु पऱ्यो नि त पढ्नको लागि।
एकदम।
पढ्दैछ यताबाट घरबाट पैसा छैन, काम गर्नु पऱ्यो, काम गर्दाखेरि यता पढाइ छुट्टिन्छ, पढाइ मिलाउँदा काम छुट्टिन्छ, त्यो गर्दा गर्दा डिप्रेस चाहिँ कति मान्छे हुने रहेछ क्या पैसाले गर्दा चाहिँ साइन्स पढ्नेहरू चाहिँ।
फेरि गाह्रो सब्जेक्ट पनि हो नि साइन्स त।
खै मैले लिएको छैन, थाहा छैन है त।
धेरै दिमाग लाउनु पर्छ नि अब साइन्टिस्ट बन्छु भन्दा भन्दा साइन्टिस्ट हुन्छ भन्ने पनि सुनेको थिएँ क्या मैले, गाह्रो रहेछ सब्जेक्ट भएर।
होइन, गाह्रो त गाह्रै हो, एउटा जस देशकै फाइदाको लागिको राम्रो विषय हो, जस गाह्रो त गाह्रै हुन्छ नि। पढाइ त कुन चाहिँ गाह्रो हुँदैन होला र दाइ, अचम्म यसो सोच्नु त ल। म सोसलमा धन्नै धन्नै फेल भएको मान्छे। सोसल भनेको त सजिलो हो नि त, मलाई त्यही विषय लास्टै झ्याउ लाग्छ क्या दाइ।
सामाजिक। झन् त्यहाँ त मौखिक रूपमा आफूले दिन पनि सकिन्छ नि, तर पनि गाह्रो लाग्ने है तपाईँलाई?
निन्द्रै लाग्छ कि दाइ पढाउँदा पढाउँदा के भनेर त्यो मेलम्चीवाला कुरो है, 6 कक्षामा पढेको 10 कक्षासम्म आउँदा नि त्यही कुरो पढ्नु परिरहेछ।
तर पनि कण्ठ छैन कि क्या?
छैन दाइ, छैन। पढाइमा त अलिकति म फेरि फर्स्ट चाहिँ फर्स्ट हुन्थ्यो है, 10 कक्षासम्म फर्स्ट भयो म। के लास्टै झ्याउ लाग्ने कि त्यो। अब हुन्छ नि बिहान 4वटा के अरे 10 बजीदेखि 4 बजीसम्म पढाइ हुन्छ नि त। 4 7 8वटा विषय पढाइ हुन्छ, 8वटा पढेर गयो, फेरि बेलुका त्यही बाबुआमाले पनि त्यही कराउने, फेरि भोलि बिहान उठ ट्युसन रे, झ्याउ त झ्याउै काम हो नि दाइ लास्टै।
होमवर्क छुट्यो अझ, होमवर्क गर्नुपर्छ।
फेरि आफू लास्टै हुन्छ नि, तास पाए तास खेलिदिने, गुच्चा पाए गुच्चा खेलिदिने हुन्छ नि। त्यो खेलले चाहिँ ध्यान आकर्षित भयो भनौँ न यसलाई चाहिँ।
डन्डी पनि खेल्नुभयो तपाईँले?
डन्डी बियो खेल्यो खेल्न चाहिँ, तर हुन्छ नि मलाई चाहिँ पैसा आउने लोभमा कि जेबमा पनि आफ्नो पकेट खर्च चाहियो टाइपको।
बाजी खेल्नुहुन्थ्यो कि क्या हो त्यसो भए?
जस गुच्चादेखि लिएर सबै खेल्ने खेल्न चाहिँ म यो म्यारिज खेल्थेँ म त्यो बेला सानो बेला है त। 21 पत्ती हातमा लिएर त्यो ठुलो ठुलो बुढाहरू त्यो चारजना खाल बसेर खेल्यो नि, आफ्नै साथीहरू चार पाँचजना मिल्यो म्यारिज 21 21 पत्ती मजाले खेल्यो।
हातमा पनि नअट्ने बेलामा है?
नअट्ने बेलामा तिन तिनवटा राखेर के त्यो चाहिँ के भने एउटा गाउँतिर खेलिरहेको देखिन्छ नि त, त्यो चाहिँ दिमाग बच्चाहरूलाई चाहिँ दिमागमा इम्प्याक्ट परेको भनौँ त्यो चाहिँ।
तर जानियो है त्यति बेला नि?
जानियो। मैले त्यो म्यारिज खेल्न सिक्न चाहिँ 2 वर्ष जति लगाएर चाहिँ सिकेँ है। किनभने फर्स्टमा अब बुवा पनि खेल्नुहुन्थ्यो, अनि जाने यसरी फर्स्टमा बसेर हेर्ने। त्यो तपाईँले आउँछ? आउँछ होला।
मलाई त आउँदैन नि।
ए भनेपछि त के थियो भने जस एउटा रुल हुन्छ, तिन तिनवटा देखाउँछ क्या त्यहाँ, यो किन देखायो भनेर एक महिनासम्म त्यो रिसर्च गर्ने, फेरि अनि गर्दा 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 म चाहिँ बाबुलाई पैसा माग्न जाने है फेरि त्यहाँ हुन्छ नि, तास खेल्दा खेल्दै अब अलिकति जित्दाखेरि चाहिँ 10 रुपियाँ 20 रुपियाँ ला भनेर दिन्छ नि त। अनि त्यो कहिलेकाहीँ चाहिँ अब बुवा चाहिँ लास्टै खेल्नुहुन्थ्यो क्या फेरि, बिहानबाट आज दिउँसो खेलेको भोलिसम्म दिन्थ्यो। अनि बेलुकातिर त जाडो हुन्छ नि त खेल्दा खेल्दै, अनि ज्याकेट स्याकेट घरबाट ल्याइदिने, त्यस्तो गरेर पैसा दिन्थ्यो। त्यो हेर्दा हेर्दै चाहिँ सिकियो क्या। अनि आफै बसेर खेल्न थालेको थिएँ। दसैँ तिहारमा त अहिले पनि खेलिन्छ, तर त्यस्तो साह्रो चाहिँ अहिले चाहिँ खेलिँदैन है। एउटा बिग्रिने चिज चाहिँ हो रहेछ।
यो तपाईँले अनुभवहरू सुनाइरहनु भएको छ नि त, पहिला त्यति बेलाको बाल मनस्थितिमा आउने कुराहरू यस्तै यस्तै त हो नि होइन? त्यही कुराहरू त्यो अनुभवहरूले होइन, त्यो सम्झनाहरूले त तपाईँलाई कन्टेन्ट लेख्नलाई सजिलो हुने हो नि त।
हो, त्यो चाहिँ हो है दाइ।
त्यही हिसाबले तपाईँले अस्ति स्टोरी टेलरमा आफ्नै भोगाइहरूलाई त कति मिसाउनु भयो होला नि त कन्टेन्टमा होइन?
लगभग सबै हो दाइ। र मैले त्यो एउटा भुटान लगेर जान्छ भनेको थिएँ नि यसरी गर्दा, त्यो साँच्चीकै हो क्या दाइ। के भने म भने त अघि नै म फुडी हो, जे खान मन लागिरहन्छ, म वेटरमा छिरेको। अनि अब जहिले खाना त अब राम्रो हुन्छ नि त, ठ्याक्कै भुटानै थियो क्या, 2-3 पिस मुखमा हालेको थिएँ,
चाख्न मन लागिहाल्ने।
त्यो मान्छेले मलाई चिन्दैन, ठिक छ केही फरक परेन, त्यो होटलको नाम चाहिँ भन्दिनँ म।
ठिक छ।
ए अनि मुखमा हालेर लग्यो, दिएँ के। अनि त्यसपछि अरू के के छ भाइ भन भन्छ,
मुखमा खाइरहेको छ तपाईँले, उसकै भाग होइन।
अनि ठ्याक्क त्यो बेला चाहिँ के गरेको थिएँ भने मेनु ल्याएर दिएको थिएँ, अनि सट्टै यता फर्केर निलेको थिएँ। तर जोक बनाउँदा चाहिँ अब यताउति अब हुन्छ नि, बोलेको त्यही प्लेटमा झऱ्यो, त्योहरू चाहिँ जोक बनाएँ, एउटा
त्यो फेरि खुबी हो नि,
ह्युमर थपेँ। अनि जस्तै त्योभन्दा अगाडि मैले त्यही बेला के गरेको थिएँ भने त्यो कुकुरवाला गरेको थिएँ नि, आन्टीले यो कुकुर त हामीसँगै खान्छ बस्छ सुत्छ भन्नेवालामा त्यो काम म पनि गर्छु नि भने, त्यो चाहिँ त्यो पनि ह्युमरै थपेको, तर रियल इन्सिडेन्ट हो। के थियो भने म पहिला पानीको गाडीमा काम गर्थेँ कि, खलासी गर्थेँ भनौँ न। अनि यो थापाथलीनिर एउटा घर छ, त्यो घरमा चाहिँ मैले पानी लगेर गएको थिएँ। भित्रबाट एउटा दिदीले मोटु यता आऊ त भनेर भन्यो। गएको, तिमी किन आएको, मैले त कुकुरले बोलायो भनिदिएर, अनि कुकुर फेरि मभन्दा मोटो थियो के। त्यस्तै त्यस्तै रियल इन्सिडेन्टलाई चाहिँ त्यसमा एउटा ह्युमर थपेर चाहिँ बनाएको हो। त्यो पछि चाहिँ कहाँसम्म जानु मिल्छ त्यो ब्रुटल भनेर चाहिँ बनाएको त साँच्चीकै इन्सिडेन्टहरू हो क्या दाइ।
आफू पनि मोटो छु होइन, त्यही हिसाबले मलाई नै डाक्यो भन्ने लाग्यो तपाईँलाई चाहिँ।
मोटु यता आऊ त, अहिले नै चारजना मध्ये कसैले मोटु यता आऊ त भनेर म त जान्छु नि त दाइ।
जान्छ जान्छ। कुकुरको नाम पनि अनेक राख्न थाल्यो है अहिले।
लास्टै लास्टै मोटु भन्दा म गइदिइराख्यो फेरि।
मोटु रे।
पानी पछि पानी झऱ्यो गरिदिइराख्यो मलाई त। कस्तो मोटो कुकुर थियो त यार, त्यो हेर्दै लोभ लाग्दो क्या। धन्नै धन्नै म त्यो बेला यत्रो थियो क्या त यार।
जे होस् मोटो कुकुरलाई देखेपछि आफूलाई त्यति पश्चाताप भएन। ए मोटो।
एउटा कुरो के भन्दा आफूभन्दा मोटो मान्छे देख्यो भने खुसी लाग्छ भन्ने, ए यो त मोटो छ म किन भन्ने टाइपको हुन्छ क्या।
जस्तो मलाई आज लागिरहेछ तपाईँ देखेर।
अडिसनमा एउटा दाइ आउनु भएको थियो क्या, मोटै दाइ थियो, उहाँ पनि तामाङै हुनुहुन्थ्यो। अहिले त्यो दाइ कहाँ हुनुहुन्छ थाहा भएन, तर त्यो दाइ आउनुभयो। त्यो दाइ पनि सिलेक्ट भयो भन्ने हुन्थ्यो क्या मलाई, ए मभन्दा मोटो छ उसो सबै मोटो जोक ऊ माथि जान्छ भनेर सोचेको थिएँ कि। उहाँ चाहिँ भएन, म चाहिँ भएँ, सबै जोक मैले खानु पऱ्यो अनि रोस्टहरू। जस थुप्रो काम गरेँ, गर्न चाहिँ काम चाहिँ मैले धेरै गरेको छु दाइ।
सानो ठुलो नभनिकन सङ्घर्षको बेलामा काम चाहिँ सबै गरियो तपाईँले उति बेला।
जस एक माथिको लेभलको काम गरेको छैन, जुन ग्राउन्ड लेभलबाट जे जे भेटिन्छ नि त्यो चाहिँ गरेको छु।
पढाइलाई चाहिँ तपाईँले त्यति कन्टिन्यू दिन सक्नु भएन कि के हो?
सक्नु भएन, रिटर्नै देखिएन, त्यही त नि दाइ।
अलि पढाइमा भन्दा तपाईँको चाहिँ एक्टिङतिर अभिनयतिर अलिकति मन गयो।
के थियो भने म चाहिँ पढे पनि फिल्मै पढ्छु भन्ने मेरो एउटा हुन्छ नि मनबाट आएको उस चाहिँ, त्यो जुनुन भनौँ न।
जुनुन।
पढेँ नि म फिल्मै पढ्छु भन्ने थियो, तर अब 12 पढेँ, 12 पछि अब फिल्म पढ्यो भने त फिल्म पढ्यो भने चाहिँ हुन त पढ्नु नि पर्छ, पढाइ भनेको नराम्रो भन्न खोजेको होइन कि मान्छेको जिन्दगीमा पढाइ पनि चाहिन्छ।
एकदम।
मैले चाहिँ के देखेँ भने नेपाली फिल्म इन्डस्ट्रीबाट हेर्दा चाहिँ मैले अहिले पढ्यो भने छैन के रिटर्नै छैन नि त। अब पढ्यो 4 वर्ष मरिकाटी गरेर पढ्यो, लास्टमा कति पढ्ने बेला नि अब थुप्रो छ नि त, अब नेपालमा पढ्ने फिल्म पढ्नलाई पनि पैसा त एक लेभलको त फेरि त्यो अब कति 8-10 लाखै मानिलिऊ छ होला सायद 4 वर्षको कोर्सको 6-7 लाख कति। त्यो मैले 4 वर्षमा पढिसकेपछि रिटर्न आउँदैन क्या दाइ हत्तपत्त। हुन त म चाहिँ के भन्छु भने पढाइ भने नि इन्भेस्ट त हो नि एउटा, रिटर्नै छैन क्या।
मतलब अवसरहरू तत्काल नआउने सम्भावना रह्यो यो फिल्डमा चाहिँ भन्न खोजेको।
हो त्यही भएर चाहिँ पहिला काम गरौँ हेरौँ, त्यसपछि काम गरिसकेपछि त पढाइ र सिप भनौँ न। मैले यो अब हाम्रो यो जुन अहिले फिल्डको सिप छ नि त, यो सिप भयो भने त म त पढाइमा त आनन्दले पढ्न सक्छु नि त, भन्न खोजे चाहिँ त्यो। फेरि मलाई चाहिँ के लाग्छ भने दाइ, ठ्याक्क यो पढाइमा चाहिँ के
तपाईँ पढाइ र अनि आफ्नो जुन फिल्ममा इन्ट्रेस्ट थियो रिटर्न हुने सम्भावना रहेन, त्यो हिसाबले चाहिँ म चाहिँ यसमा चाहिँ फिल्म पनि मैले पढिनँ भन्ने कुराहरू नै गर्दै हुनुहुन्छ।
होइन पढ्न चाहिँ पढ्छु है म फेरि, म एक लेभलको अब फेरि काठमाडौँमा मैले कति देखेको छु क्या दाइ, यो म थिएटर पनि जोइन गर्न खोजेको थिएँ, जस मेरो एउटा उसले पैसाले नि भ्याएन भनौँ होइन।
ढिलो चाँडो।
थिएटर गर्ने कति दाईहरू अब हुनुहुन्छ, उहाँहरू दिउँसो दिनभरि थिएटरमा बस्नुहुन्छ, बेलुका गएर चाउचाउ र पानी खाएर नि सुत्नुहुन्छ क्या।
एकदम गाह्रो छ नि।
भनेपछि त एक लेभलको आफ्नो अब के यो हुन्छ नि आर्थिक स्थिति ठिक्क पारेर पढ्न चाहिँ पढ्छु फेरि, हुन्छ पढ्नै हुन्न भन्ने चाहिँ छैन है मैले फेरि, कुन चाहिँले काटेर फेरि यसले त पढ्नै हुन्न भन्दैला।
राइट टाइम चाहिँ खोजिरहनु भएको छ तपाईँले।
राइट टाइम पढिसकेपछि त एक लेभलको फिर्ता नै आउनु पऱ्यो नि त दाइ, त्यही हो मेरो चाहिँ त्यो लाग्छ है।
ठिक छ, आफ्नो सोच हो होइन। अनि जस तपाईँको अब पढाइको कुरा पनि भयो होइन, बालापनको अब तपाईँ अलि चकचके होइन, भाग्ने स्कुलबाट होइन,
चकचके चाहिँ थिएन है फेरि, चकचके थिएन।
भागी चाहिँ रहनुहुन्थ्यो।
सोझो चाहिँ म लास्टै सोझो मान्छे है दाइ फेरि।
त्यस्तो सोझो मान्छे कमेडी त अलिकति होइन, अलि हलचल गर्न पर्ने होइन, अलिकति चञ्चलपन अथवा भनौँ न त्यो एउटा स्वभाव पनि त हुनुपर्छ नि। कसरी चाहिँ तपाईँ कमेडीमा चाहिँ अलिकति म जाग्नुपर्छ, म लाग्नुपर्छ भन्ने एउटा भाइब्स आयो क्या तपाईँलाई चाहिँ खास?
कमेडीमा जाग्नुपर्छ लाग्नुपर्छ भन्दा चाहिँ म बुवा चाहिँ लास्टै फिल्मको फ्यानै हो, नेपाली फिल्म हुँदा नि बुवा जस्ट इन्डियामा नि बसेर आउनुभएको थियो, अनि हिन्दी फिल्मको चाहिँ लास्टै फ्यान हो क्या, घरमा हेरिरहेको हुन्थ्यो। अनि कति जस्तै यो थ्री इडियट्स मुभीहरू, जे जति पनि जुन जीवनको उपयोगी फिल्महरू हुन्छ नि त, हेर्नै पर्ने टाइपको फिल्महरू, त्यस्तो चाहिँ सँगै राखेरै देखाउँथ्यो क्या मलाई।
थ्री इडियट, तारे जमिन पर, लगान भन्ने फिल्महरू हेर्नै पर्ने फिल्म।
त्यो त्यस्तो फिल्महरू चाहिँ मलाई राखेरै देखाउँथ्यो क्या। देखाइसकेपछि एक लेभलमा गएर चाहिँ के भयो भने बाउले जे देखाइरहेछ म त्यहीँ आइदिएँ भने बुवाले कति खुसी होला त भन्ने त्यो दिमागपट्टि गइदियो क्या मेरो। अनि 9 कक्षातिर पढ्दाखेरि मैले चाहिँ गीतहरू लेख्न थालेँ। पातै हुन्थ्यो तर पनि गीत लेख्न थालेँ। अनि त्यसपछि 10 कक्षामा हाम्रो त्यो सरकारी स्कुलमा यो फेयरवेलहरू त केही पनि हुँदैन त्यहाँ, दसैँ प्रोग्राम हुन्छ नि त। दसैँ प्रोग्राममा चाहिँ हामी आफै 10 कक्षाको केटाहरूले चाहिँ अर्गनाइज गर्ने भनेर भन्यो। अनि हामी कसैलाई नि मन पर्दैन नि त्यो के अरे यो टिचरहरूको मन्तव्यहरू भनिरहन्छ, सुनिरहन्छ, नेताहरूको भाषण जस्तो लाग्छ नि त, दिक्क लाग्छ नि त। यसपालि चाहिँ हामी यो भाषण सासन केही नराख्ने, मन्तव्य केही नराख्ने, ओन्ली डान्स डान्स र अब जे सिङ्गिङ भनेर भन्यो। फटाफट चलाइदिएको, 3 बजे सकिनु पर्ने प्रोग्राम 1 बजे सकिदिन थाल्यो। मैले होस्ट गरेको थिएँ त्यो बेला चाहिँ। होस्ट पनि यति पात गरेको थिएँ कि डराइ डराइ भनेर पहिलोचोटि थियो। अनि के सोचेँ भने अब यति छिटो सकिन थाल्यो, म पनि एउटा के देखाएँ भने त 10 मिनट त लम्बिन्छ नि त भनेर। अनि त्यो सेन्तेरेम भन्ने गीत छ नि त,
I love you सेन्तेरेम,
त्यो गीतमा त्यो जाँड खाएर त्यो हल्लिएर त्यो स्टेजमा त्यो देखाउँछ नि त कमेडी डान्स टाइपको, त्यो गरेको मरिमरि हाँस्छ मान्छे। फेरि हाँसिसकेपछि चाहिँ मान्छेले एउटा एप्रिसिएट हुन्छ नि आफूले, ऊर्जा आउँछ नि त।
झन् ऊर्जा आउँछ।
पुरै के गाउँभरि हल्ला भएको थियो। त्यसपछि म अनि यो उसतिर अर्को कलेजहरू स्कुलहरूतिर जान थालेँ। हुन्छ नि, जे प्रोग्राम भयो नि फुत्त गइदिइहाल्ने। त्यो बेला चाहिँ कस्तो थियो भने स्लटै नपाउने क्या दाइ। लास्टमा गर्न त तँ भन्थ्यो क्या, लास्टसम्ममा दुईजना मान्छे हुन्थ्यो भने त्यस्तोमा नि गरिदिन्थ्यो गर्न चाहिँ है। अनि गर्दा 3-4 ठाउँमा गर्दा गर्दा चाहिँ दिमागमा के पऱ्यो भने अब बोलेर पनि हँसाउनु पर्छ है भन्ने भयो क्या। अनि ठ्याक्कै त्यो बेला भिडियोहरू खासै स्ट्यान्डअपहरू त खासै आउँदैन थियो, 15-16 को उसमा आउँदैन भने सायद म त्यो बेला त्यति सानो भएकोले मैले भेटिनँ पनि होला। यसो हेरेको सन्दीप छेत्री दाईहरू हुनुहुन्छ नि त, उहाँहरू त राम्रो, धेरै राम्रो हेरेँ। अनि दाईहरूको कपी नै गर्न थालेँ क्या, त्यो ट्राफिकवाला सेटहरू यस्तो यसो बुढी राति सुत्दा नि यस्तो यसो गर्ला अनि त्योहरू गर्न थालेँ। बोल्ने त्यो पुरै कण्ठ गरेँ, गएर भन्दा कोही हाँस्दैन, हाँस्दै हाँस्दैन क्या, मरेको काठे।
किन रहेछ?
त्यो मलाई भन्नै आएन नि त त्यही अर्काको देखेको देख्दाखेरि सुनेर सुनाएको कुराहरू भन्नै आएन, अनि हाँसेन। तर त्यो स्लट चाहिँ नपाउने के त्यो देखेर चाहिँ दुःख लाग्थ्यो। म त्यही कलेज पढ्थेँ, त्यही गाउँमा जुन एक वर्ष पढ्यो भने नि त्यो बेला के थियो भने, अब चाहिँ थाहा पायो होला कुन कलेजमा। त्यो बेला के थियो भने हाम्रो दसैँ प्रोग्रामै थियो क्यार, जस राम्रै गर्छ एउटा राम्रै छाप बस्या भनेर थियो। अनि ल तिमीहरू गर्न भनेर भन्यो। गाउँमा त यो के अरे यो मेयर उपमेयरहरू आएर बसिदिन्छ नि त हेर्नले, अतिथि प्रमुख अतिथि गेस्टहरूको रूपमा बसिदियो। अनि ल उनीहरू हामीले मेन देखाउने भने त त्यतापट्टि हो नि त गेस्टहरूलाई, मेन त हाम्रो नि इच्छा हुन्छ नि त यो ठुलो मान्छेले देखोस् भनेर। हुन्छ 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 भन्दै थियो, गइदिइसकेपछि लास्टमा पालो राखिदिइरहने, यस्तो चित्त दुखेको थियो नि त। अनि त्यही इगोमा पनि त्यही कलेज छाडिदिएँ क्या मैले।
कडा त हो यार। अनि
अनि त्यसपछि काठमाडौँ आएँ, आइसकेपछि सिजन 1 पनि थाहा थियो मलाई,
कमेडी च्याम्पियनको
थाहा थियो। जस केही भित्र लेख्नुपर्छ यो गर्नुपर्छ केही थाहा थिएन है। अनि त्यसपछि
त्यत्तिकै दिमागमा कल्पना गरेर घोकेर जाने होला भन्ने सोच्नुभयो तपाईँले सुरुमा चाहिँ?
सिजन 1 आउने बेलातिर एउटा लाफ नेपाल हो कि लाफ नेपाल होला सायद, त्यसको अडिसन खोलेको थियो।
म गएँ, यो ठमेलको केसिस रेस्टुरेन्ट छ नि त, त्यहाँनिर गएँ। गएपछि म चिलमा कि सबजना लेखा जस्तो गरिरहेको छ त्यहाँ, कति 50-60 जनै थियो होला, चिल लेखिरहेको जस्तो गरेर यताउति गरिरहेछ। म गएर थत्, यिनीहरूभन्दा म के कम, म त दिमागमै सोध्छु भनेर गएँ। भित्र अडिसन दिएँ। सायद त्यो दिनको म जतिको पात कोही थिएन होला त्यहाँ।
बिर्स्यो क्या तपाईँले गएर?
बिर्सेँ होइन, सेटै बनाएको थिएन मैले त, केही पनि लेखेकै थिएन।
तयारी बिना त फेरि राम्रो हुँदैन भन्ने कुरा
हुन्छ नि। गएर अहिले हामी अहिले जसरी बोलिरहेको छ नि फ्लोमा त्यसरी निस्केला कि भनेर गएँ, स्ट्यान्डर चट्ट यसरी माइक राखेँ। त्यहाँ चाहिँ को को जज थियो भने चाहिँ अक्जल पुजारी दाई सिजन 2को, हाम्रो अहिले सिजन 3को लोमन दाई चिन्नुहुन्छ होला नि, लोमन सागर रेग्मी।
त्यो चाहिँ याद भएन।
यो तपाईँले डुइट राउन्डमा यो सानी बहिनीसँग अर्को एउटा त्यो बन्ने
हो, याद आयो,
नेपग्याजमको दाई हो कि खासमा, त्यो दाइले लिनुभएको थियो। अहिले चिन्दा अहिले त जे साथी साथी जस्तो भइरहेको छ दाइहरू, हाँसो उठ्छ। त्यही बेला मलाई म उस गरेर त्यो हुन्छ नि एउटा आत्मीयता भएको मलाई निकालिदिन्थ्यो होला कि गलत त्याएर, त्यस्तो लेभलको हावा कुरो बोलेर आएको थिएँ क्या मैले। अनि त्यसपछि जे सिजन 1 आयो, सिजन 1मा डिजिटल अडिसन दिन पनि आउँदैन थियो। सिजन 2मा डिजिटल अडिसन दियो, फालियो, सिजन 3मा आइयो। यसरी चाहिँ सुरु भयो कलाकारिता भनौँ कि अब कमेडीको कलाकारिता भनौँ न अब।
ए, कहानी राम्रै रहेछ तपाईँको।
राम्रै छ भनौँ।
अलिकति त्यो सिजन 1 र सिजन 2मा चाहिँ होइन, त्यहाँनिर आउने कमेडियनहरूको कसको चाहिँ अलिकति देखेर तपाईँ प्रभाव पर्नु भएको थियो, त्यस्तो कोही छ?
सिजन 1 र 2 मलाई त हर मान्छे देखेर हुन्छ त, त्यस्तो त हुन्छ नि। अब कसैले गरिरहेको छ अनि उसले बोल्दा बोल्दै एउटा ठाउँमा चाहिँ जस्ट हामी चाहिँ के हुन्छ भनेर है, अब एउटाले केही गरिरहेछ त्यसमा आफू पनि थपिदिन मन लाग्छ क्या कोहीले। अनि जो देख्दा पनि ओहो भन्ने हुन्छ नि त, म पनि गर्न पाएँ। जसको स्टेज देख्दा पनि गर्न चाहिँ मन लाग्छ दाइ, अहिले पनि मन लाग्छ। अहिले पनि त्यो सानो भाइ, अब सानो भाइ त के भन्नु, आफै सानो भाइ हो, तर जो पनि हुन्छ नि त, एकजना त्यहाँ स्टेजमा गरिरहेछ भने म पनि गर्न पाएँ हुन्थ्यो त्यसमा, त्यो पछाडि मेरै छ क्या दाइ, तैपनि त्यसलाई हटाएर म गर्न पाएँ हुन्थ्यो, त्यो चाहिँ लाग्छ दाइ, स्टेजको त्यो माया चाहिँ लाग्छ।
हरेक व्यक्तिहरूबाट प्रेरणा लिने रहेछ त्यसो भए तपाईँले चाहिँ है?
हो दाइ, त्यो चाहिँ हो।
हरेकको जीवनबाट सिक्न खोज्ने तपाईँको त्यो राम्रो बानी रहेछ त्यसो भए।
त्यो चाहिँ हुनु पनि पर्छ जस्तो लाग्छ दाइ।
त्यो त पोजिटिभ त हुनु पर्यो नि।
यस स्टेजको चाहिँ भोगी नै हो भनौँ न, त्यही हो मेन चाहिँ।
त्यसो भए यति बेला तपाईँको त्यो महावीर पुनको चाहिँ धेरैले मन परायो नि, सानो हामी केही सुन्छौँ कि जस्तो लाग्यो क्या, धेरै होइन थोरै त्यो लय मात्रै तपाईँको लवाज आवाज दामी छ क्या।
आउँछ कि आउँदैन फेरि धेरै बोलेर। अब के चाहिँ भने यसो अब यो तिम्रो पोडकास्टमा पनि आयो, किताब किनेर सघाउने होला नि त, अब यत्रो किताब ल्याएको छ, यो बानेश्वर एरियाभरि बाँड्नु पर्यो, यो हाम्रो वीरगञ्ज कृषि औजार कारखाना चलाउनु पर्यो।
हजुर,
यो चाहिँ अस्ति म कुसमा गएको थिएँ त, पोखरामा थिएँ, अनि जस त्यो दाइले मेरो हेर्नु हुँदो रहेछ त्यो, अनि जस त्यो दाइसँग त्यही दाइकोमा गएको थिएँ म। त्यो दाइले 5-7 जनाले प्र्याङ्क गर्न लाग्यो क्या, ल किताब किन्नु, जस त्यहीँको ठुलो ठुलो मान्छेहरूले।
तपाईँलाई महावीर बनाएर किताब किन्नलाई त्यसरी लगेको दाजुहरूले?
होइन, जस फोनमा ल महावीर जस कुसमा यता हाम्रो चाहिँ मेरो साथी एउटा काम गर्छ, जिप लाइन तपाईँलाई थाहा छ कुसमामा? हो, त्यो जिप लाइनमा चाहिँ काम गर्छ। अनि फोन गर्न लगाएर कुनै एउटा अरू दाइहरूले यहाँ चाहिँ महावीर पुन आएको छ, हामीले चाहिँ किताब किनेर सहयोग गर्नुपर्ने रे, गर्नु पर्यो, के गर्ने, चेक काट्ने कि नकाट्ने टाइपको किताब राखेँ, हामीसँग पैसै छैन कसरी काट्ने, त्यस्तो कुराहरू गर्थे।
विश्वास, तर महावीर सरको विश्वास चाहिँ लास्टै रहेछ है। जुन उहाँको कामको यताउति उहाँ जुन मैले आवाजले पनि त्यो बेला जिस्केर गरे हो, त्यो 1 मिनट जति हो, फेरि यता अन्यथा नसोच्नु होला, त्यस 1 मिनट जति हो, त्यो नि आफ्नै आफ्नैहरूलाई त्यसरी अर्कालाई त गर्नुहुन्न, तर जुन त्यति बोल्दा पनि उहाँप्रतिको विश्वास चाहिँ धेरै रहेछ क्या, त्यो चाहिँ मान्नै पर्छ।
उहाँ स्वयंले चाहिँ रेस्पोन्स दिनुभयो कि भएन, त्यस्तो केही खबरहरू आयो म्यासेजमा?
मैले पठाएको थिएँ, मैले तपाईँको यस्तो गरेको छु, मैले चाहिँ एउटा अब केही गर्न नसके पनि तपाईँको लागि चाहिँ यो प्लेटफर्ममा चाहिँ अब हाम्रो जस ठिक्कले हेर्छ नि त, एउटा लेभलले हेर्छ नि त, त्यतिसम्म चाहिँ तपाईँको किताब किन्नुपर्छ भनेर यसरी पुर्याएको छु, एउटा प्रोग्राम बनाएको छु, तपाईँले हेरिदिनु होला है भनेर यता म्यासेजमा पठाएको थिएँ। म्यासेज चाहिँ हेर्नुभयो, रिप्लाई चाहिँ गर्नु भएन।
कमेन्ट चाहिँ खतरा खतरा रिप्लाई दिनुहुन्छ नि उहाँले त। कमेन्ट चाहिँ गर्नु भने तपाईँले खास रिप्लाई दिइरहनुहुन्छ नि उहाँले त फेरि।
यस अब त्यो उहाँको नेचर भनौँ न।
नेचर जस त्यो प्रोसेस चाहिँ तपाईँलाई कतिको गाह्रो भयो खास त्यो महावीरको कन्टेन्ट लेख्न र क्यारेक्टरमा आफू बस्नको लागि?
क्यारेक्टरमा आफू क्यारेक्टर
अथवा भनौँ सोच कसरी आयो कि खास तपाईँलाई त्यो महावीरको चाहिँ?
यो त प्रभात दाइले दिनुभएको हो सोच त।
यो गर न तिमी, हेर राम्रो हुन्छ भन्नुभयो। ए।
अनि यो फर्स्टमा चाहिँ के थियो भने म त यो चोरहरू क्यारेक्टरै भए पनि हामी चाहिँ त्यो स्ट्यान्डअप हो कि खासमा चाहिँ एउटा क्यारेक्टरको चाहिँ लुगा भिरेर गएर स्ट्यान्डअपै एउटा तरिकाले दिया हो, त्यो त फुल्ली क्यारेक्टरै हो नि त दाइ। अनि के भइदियो भने फर्स्टमा दाइले सिकाए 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 सिकायो, अनि त्यो सकियो नि त, भोलिपल्टदेखि त्यही क्यारेक्टरमै छ क्या, मान्छे निस्किनै सकेको छैन। उयो उसमा जिमवाला सेट गरेर दाइले हेर्नु भयो कि होला सायद, भएन कि, कमेन्टमा यता सन्तोष बुवाको गाली खाएको छु क्या मैले, महावीर पुनकै आवाज आयो भनेर।
सन्तोष बुवाको?
हजुर।
गाली खानुभयो तपाईँले? किन रे?
त्यही आवाज आयो भनेर क्या।
किन र त्यो आवाज?
जिमवाला सेटमा
ए अँ।
बोल्दाखेरि मैले त यत्तिकै नर्मल बोलेको थिएँ, तर बोल्दा चाहिँ मान्छे अहिले पनि मलाई कतिले त्यो जे जे हुन्छ नि गर्दा पनि
अहिले पनि अलिअलि आए जस्तो लागिरहेछ मलाई महावीरको।
महावीरको आयो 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 भन्नुहुन्छ क्या। तर मैले त सकेसम्म त्यो गरेकै छैन नि त। अब त्यो र अब भनेर छुट्टै छ नि त। अब भन्नेलाई त्यो नि ल तेरो त महावीरकै आइरहेछ भन्ने होइन, त्यो चाहिँ एउटा ब्लेसिङ पनि पायो त उनीहरूको दिमागमा अब छाप बस्न एउटा भनौँ न।
त्यो पनि होला। अर्को राम्रो कुरा भन्ने चाहिँ तपाईँको क्यारेक्टरमा यति मजाले तपाईँ भिज्ने रहेछ कि निस्किनै गाह्रो हुने तपाईँलाई।
निस्किन त गाह्रो पर्छ, एकचोटि छिरेपछि फेरि के हो भने हप्तै पछि लेख्नु पऱ्यो नि त, यहाँ गाह्रो भइदिने क्या दाइ त्यो चाहिँ।
अर्को कन्टेन्ट महावीर पछिको अर्को कन्टेन्ट लेख्न बसेको छ भने पनि महावीरकै सोच अहिले लेख्न बसे जस्तो लाग्ने होला तपाईँलाई त।
आउँछ दाइ त्यो त। जस्तै अहिले चाहिँ अब कति हाम्रो यो बिहिबार सुट हुँदैछ क्या र, बिहिबार चाहिँ म किमजोङको गर्दैछु फेरि, किमजोङ र केपी ओली भनेर। त्यो भने किमजोङको चाहिँ के थियो भने मैले त्यो लेभलको प्रिपेयर गरेको थिएन, एक लेभलको के त्यो आवाजमा काम गर्नु पर्दैन थियो, एउटा आफ्नै आवाजमा काम गर्ने। त्यो गर्दा पनि कता कता महावीर आयो कि भनेर सोचिरहेको हुन्छ क्या आफै, लेखाइमा पनि महावीर आयो कि भन्ने सोचिरहेको हुन्छ। छाड्न चाहिँ गाह्रै पर्ने रहेछ त्यहाँ।
महावीर त आउने कुरै भयो नि, नामै महावीर छ। अनि तपाईँले यो सुन्नुभयो होला नि, वीर मसान भूतहरू लागिरहन्छ लागिरहन्छ भन्छ नि मान्छेलाई। यो चाहिँ जोक्स मात्रै गरेको होइन, त्यही आयो चढेको कि हो तपाईँलाई?
अन्त कुन चाहिँले काटेर हालिदिन्छ त्यो थाहा नै हुन्न, यस्तो कुरोहरू काटेर हालिदिन्छ।
चाहिँ आज तपाईँ अलिक कमेडियन भएको हिसाबले म नि आज अलिकति खुलिरहेको छु होइन, अलि रमाइलोको लागि मात्रै बोलिरहेको छु केही कुराहरू।
मैले नि हामीले चाहिँ के देख्यो भने म त भर्खर त छिरेको हो नि, के देख्यो भने यो इन्डस्ट्रीमा चाहिँ म कमेडियन भएँ अनि।
अनि अर्को हुन्छ नि, अङ्कलकै लेभलको एजको आओस्, भाइ यत्रो भाइ नै आओस्, साथीको तरिकाले हेरिदिन्छ क्या। त्यो चाहिँ हुन्छ नि, ओइ के छ टाइपको भइदिन्छ कि जो पनि, किनभने उनीहरूकै मनको कुरा गरेर नि होला सायद। अब हुन्छ नि, कमेडी भनेको त एउटा अब्जर्भेसन त हो नि। त्यो भएर चाहिँ अब तपाईँले खाना खाइरहेछ, मैले खाना खाइरहेछ, तर तपाईँले खाएको र मैले खाना खाएकोमा एउटा कुरो निकालेर हँसाइदियो भने त ए हो त मैले नि खाना खाइरहेको छु त भन्ने हुन्छ नि त। त्यो चाहिँ साथीको तरिकाले हेरिदिन्छ कमेडियनलाई चाहिँ प्रायःले।
कमेडीमा चाहिँ यो प्रस्तुतिकरण भन्दा राइटिङ चाहिँ अलिक गाह्रो हो जस्तो लाग्छ मलाई, त्यो हो खास
राइटिङ त गाह्रै हुन्छ त्यही।
त्यो राइटिङमा लेखिएको चाहिँ जस्तै प्रोसेस के हुन्छ तपाईँको चाहिँ होइन, राइटिङ लेख्दा चाहिँ, र त्यो राइटिङमा लेखेको जति सबै कण्ठै गर्नुपर्ने हुन्छ कि एउटा थिम एउटा प्लटहरूलाई चाहिँ अलिकति याद गरेर चाहिँ प्रस्तुति गर्ने हो कि के हो, खास आइडिया के छ तपाईँको चाहिँ?
राइटिङमा अब आफ्नो हुन्छ राइटिङमा, जस्तै हाम्रो अहिलेको ऋषभ दाई हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब के गर्नुहुन्छ भने एउटा सोच्नुहुन्छ, सोचेर हिँडिराख्नुहुन्छ, ओरिराख्नुहुन्छ, त्यसरी लेख्नुहुन्छ उहाँ चाहिँ। म चाहिँ प्रपर यसरी बसेर यत्तिकै कलम चल्दैन, यत्तिकै सोचिरहेको हुन्छु क्या, त्यसरी लेखिन्छ लेख्न चाहिँ हामीले चाहिँ।
कलम चल्दैन अनि यत्तिकै लेखिरहेको हुन्छ है।
कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने फ्लोमा होइन है यो चाहिँ चल्दैन भन्दा पनि जबरजस्ती लेखिन्छ क्या त्यो आफै, त्यहाँ रोकिनै सक्दैन आफूले आफूलाई।
कलम भन्दा तपाईँ कलम नचले नि दिमाग चल्ने रहेछ तपाईँको चाहिँ।
सबैको दिमागै चल्ने हो तर होइन, कोही चाहिँ अब हिँडेर ओरेर हुन्छ नि, कोही फेरि कोही कोही चाहिँ एकान्तमा लेख्न पर्छ, कोही कोही अब भिडभाडमै लेख्न सकिन्छ, कोही कोही चाहिँ लेख्दै लेख्दैन फेरि।
नलेखेर नि प्रस्तुति दिन्छ है अर्को एपिसोडको लागि भनेर त्यस्तो नि गर्छन्।
के गर्छन् भने उनीहरू चाहिँ
दिमागमै सम्झिरहने हो क्या, यो विषयमा म बोल्छु भनेर।
उनीहरूले लेख्नै पर्यो भने पनि जस्तै आज म यो हुन्छ किताबको बारेमा भन्छु भने एउटा किताब लेख्छ, अनि किताब पछि म पेनको बारेमा भन्छु पेन लेख्छ, अनि त्यसरी किताब पेन त्यो भनेर ठ्याक्कै दिमागमा बनाएर गएको हुन्छ। जस्तै अनि हामीले चाहिँ ठ्याक्कै line by line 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 नै सोचेर गएको हुन्छ क्या त।
हो, सजिलो त्यसरी पनि हुन्छ होला, किनकि पुरै त्यो सबै लेख्यो भने त कण्ठ गर्न पनि गाह्रो होइन। अब पेनको बारेमा बोल्छु, किताबको बारेमा बोल्छु भनेर एउटा टपिक वाइज तपाईँले चाहिँ स्क्रिप्टमा लेख्नुभयो भने सजिलो चाहिँ त्यसरी हुन्छ होला कि जस्तो लाग्यो मलाई चाहिँ।
सजिलो त आफ्नो हो। जस्तै सुवेशा बहिनी छ दाइ,
पुरै लेख्छन् कि क्या हो चाहिँ?
जे लेखेर दिएको छ एक शब्द नि तलमाथि गर्दैन। हामी चाहिँ अब हुन्छ नि कन्डिसन वाइज हुन्छ है त त्यो चाहिँ। अब मैले गर्नेमा चाहिँ कहिले बोल्दा बोल्दै तिमीले भात खायो भन्ने ठाउँमा चाहिँ तिमीले खायो भात भनेर सोधे त्यसरी नै जान सक्छ। अब एउटा भाव चाहिँ बुझाउने हो, अनि लर्दर लर्दर भएर चाहिँ जान्छ।
सुवेशा नानीको चाहिँ स्मरण शक्ति साह्रै राम्रो रहेछ त्यसो भए।
हुनु नि पर्छ त्यसले, जुन अहिले उसको त स्मरणै उस गर्ने हुन्छ, शक्ति बढ्ने बेला हो नि त। तर धेरै ट्यालेन्टेड छ है बहिनी, फिनालीमा नि पुगिसक्यो।
यो त कमेडी च्याम्पियनको इतिहासमै एउटा होइन कम उमेरको नानी यहाँसम्म पुग्नु भनेको एउटा इतिहास पनि हो र एउटा सबै होइन साना साना नानीहरूलाई त्यो एउटा प्रेरणाको स्रोत पनि हो जस्तो लाग्छ मलाई चाहिँ सुयासा चाहिँ।
साना नानी होइन, सबै होल एजको लागि भयो नि।
सबैको लागि, ठुलो मान्छेको लागि पनि भयो नि त्यो त है। किनकि ठुलो मान्छेले त कण्ठ गर्न सकिरहेको हुँदैन स्क्रिप्टहरू, उसले त हेर्नु न त्यति
हो दाइ, त्यो फुल्ली सम्झिन्छ भने अचम्म लाग्छ कहिलेकाहीँ त।
राम्रो पनि गरिरहेछ उहाँ
फेरि ऊ आफैले लेख्छ पनि के अहिले त, राम्रै लेखिदिन्छ हामीहरूलाई। यस्तो यस्तो हाम्रो नि सुन्छ नि त उसले त, सुन्दाखेरि दाइ तपाईँले यो भन्नु हो भने राम्रो भनेर भनिदिन्छ क्या, त्यस्तो राम्रो छ कि उसको नलेज चाहिँ।
त्यतिसम्मको उसको नलेज डेभलप हुँदै गइरहेको छ।
तर ऊ बहिनी चाहिँ पछि हामी कहाँ पुग्छौँ थाहा छैन, तर ऊ बहिनी चाहिँ धेरै माथि चाहिँ पुग्छ एक लेभलमा गएर।
हुने बिरुवाको चिल्लो पात भने जस्तो, morning shows the day भने जस्तो उसको देखा परिरहेको छ है अहिले आधारहरू।
हुने तर उसलाई चाहिँ बुवाले चाहिँ धेरै अब हुन्छ नि ब्रस गर्नुभएको छ है, माझ्नु चाहिँ राम्रो भएको।
एउटा होइन बच्चाहरूको लागि अभिभावकको साथ पनि कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा उसको जीवनीबाट उसको होइन बुवाले गरेको साथ।
अहिले त फाइनलमा पुगिसक्यो, अब सायद जित्न नि सक्छ नि, भन्न सकिँदैन।
भन्न सक्दैन अब त, होइन? दर्शकको माया होइन।
फेरि हाम्रो चाहिँ अहिले फाइनलमा जुन च्याम्पियन सिजन 3 को फाइनलमा चाहिँ ऋषभ दाई पुग्नु भएको छ, सुनिल दाई पुग्नु भएको छ, अनि सुयासा बहिनी गएको छ। तिनटै डिजर्भिङ छ क्या दाइ।
एकदम एकदम।
यही जित्छ भनेर भन्नै सकिँदैन। यो खुसी लाग्छ, त्यही हो। फेरि आफू नपुग्दा दुःख नि लाग्छ।
तर केही न केही हुनको लागि केही न केही घटनाहरू घट्छ भने जस्तो तपाईँको यो फेल भयो नि तपाईँकोमा भनौँ न एक प्रकारले कमेडीमा, तर यसले तपाईँको एउटा स्थान कुनै समयमा बन्छ होला क्या, त्यसको लागि यो बाटोहरू तय भएको, यो भोग्न परेको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। जित्ने सबभन्दा कुरा ठुलो कुरा होइन र हारले चाहिँ फरक पर्दैन भन्न खोजेको अलिकति।
अस्ति यो हाम्रो सन्तोष थापा दाई हुनुहुन्छ, सिजन 3 सिजन 2 को थर्ड हुनुभएको, मैले कस्तो राम्रो कुरा गर्नुभएको थियो क्या, जित्ने भन्दा नि हार्नेदेखिसँग डर लाग्छ मलाई भनेर।
किनकि हारेकाहरूले नै पछि राम्रो इतिहास रचिरहेको छ क्या खास।
जित्नेले नै रच्छ रत्न त, तर हार्नेमा चाहिँ एउटा त्यो हुन्छ नि, हार्नु नै उसको लागि मोटिभेट हो क्या दाइ। त्यो चाहिँ कोही कोही चाहिँ त्यही हारले नै सकाउँछ, कोहीले कोहीले हारले नै माथि लान्छ, त्यही हो।
जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्ने त यमबुद्धको लाइन नै छ नि होइन।
हिम्मत नहार्नु यमबुद्ध दाइको।
त्यो हिसाबले तपाईँ अब कमेडियनहरू जस्तो मान्छेहरूले त यस्तो कुराहरू बुझ्नुहुन्छ होला, त्यति मोनोटोनस होइन दुःखदायी गरेर बसिरहँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त हुँदैन दाइ त्यस्तो। मैले त के होइन, जुन हामीले देखिरहेको छौँ नि त्यो आइडलदेखि लिएर हुन्छ नि दुनियाँ अर्को सोहरू हुन्छ नि जुन कमेडी बाहेक है, हुन्छ नि त्यो लास्टमा त्यो आउट हुने बेला नि यसरी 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 बसिरहेको हुन्छ, ठ्याक्क आउट हुन्छ त रुने, त्यो त्यस्तो थुप्रो सिनहरू हुन्छ नि। अब आउट भयो के गर्ने, अनि फेरि मलाई चाहिँ झ्याउ लाग्ने के भने त्यो अरू सोहरूको चाहिँ त्यो गरिबी पनि देखाइदिन्छ क्या दाइ। गरिब छ थाहा छ, तर यो हुन्छ नि हाम्रो च्याम्पियनमा चाहिँ कहिले पनि त्यो गरिबीपन चाहिँ देखाइदिँदैन क्या दाइ, यदि छ भने है। यो अहिले टप, किनभने टप 3 को यो हुन्छ नि अहिले होम भिजिट गएको छ, त्यसमा नि अब जे जति देखाउन मिल्छ देखाइन्छ। अरू सोहरूमा चाहिँ प्रपर हुन्छ नि, मैले खान पाएको थिएन, मैले लाउन पाएको थिएन, त्योहरू देखाएर भोट झार्छन् क्या दाइ त्यस्तोमा चाहिँ। अनि त्यो हिसाबले चाहिँ च्याम्पियन चाहिँ एकदम राम्रो। फेरि च्याम्पियन हाम्रो यो च्याम्पियनको कुरा हेर्दा च्याम्पियनको विशेषता चाहिँ के भने दाइ, म अडिसनमा सेलेक्ट भएँ होइन दाइ, अडिसनमा सेलेक्ट भइसकेपछि म सुपर 30, अहिले 30 भने पहिला 24 थियो, म सुपर 30मा छिरेँ, त्यहाँबाट आउट भएँ भने नि के फाइदा भने एउटा रोस्टिङ राउन्ड हुन्छ, एउटा वाइल्ड कार्ड हुन्छ, एउटा फिनालीमा पर्फर्मेन्स दिन पाउने हुन्छ भने चारवटा लगातार दिन पाएँ क्या दाइ। चारवटा चाहिँ सिजनभरिमा तिमी देखिन्छौ भन्न पाएँ नि त दाइ। त्यो अरू उसहरूमा त एकचोटि आउट भइसकेपछि सक्यो जहाँसम्म लाग्छ है मलाई चाहिँ। अनि त्यही भएर चाहिँ च्याम्पियन चाहिँ एउटा प्लेटफर्म भनेको चाहिँ प्रपर गरिखानेहरूको लागि चाहिँ ठाउँ चाहिँ हो है दाइ। त्यो चाहिँ विशाल दाइले बनाइदिनु भएको छ, विशाल दाइ र टिमहरू उहाँका, खुसी लाग्छ।
त्यसको लागि चाहिँ धन्यवाद भन्नै पर्छ होइन दाइहरूलाई।
खुट्टै ढोग्नु पऱ्यो नि, ढोगिन्छ दाइ त्यसको लागि त, किनभने कस्तो राम्रो प्लेटफर्म बनाइदिएको छ क्या दाइ।
ठिक छ, हामी लगभग अब अन्त्य अन्त्यमा पनि छौँ होइन। एउटा तपाईँको कहानी छ नि, तपाईँको मैले सोध्न खोजेको क्या, तपाईँको हिडन ट्यालेन्ट भनौँ या के भनौँ, तपाईँ सिङ्गिङ पनि गर्नुहुन्छ।
त्यो चाहिँ हिडन ट्यालेन्ट होइन है त्यो, हुन्छ नि त्यो मान्छेहरू रक्सी खाएको बेला गाउँछ नि त्यस्तै टाइपको है त।
ढोका खोलान पुष्टिको आमा भने जस्तो क्या?
हो त्यस्तो त्यस्तो खाले।
ए ढोका खोलान भन्नु त।
ठ्याक्कै एउटा कुरो याद आयो है।
सिङ्गिङको कुरा।
सिङ्गिङको कुरा नेपाल आइडल सिजन 3 गएको थिएँ कि।
ओ तपाईँ?
किन गएको भने टिभीमा देखिन्छु कि भनेर गएको हो क्या। त्यो हुन्छ नि मलाई गीत गाउन आउँछ भनेर गएको होइन। कति यही बानेश्वर यहाँ तल गएको थिएँ।
हजुर।
अनि गइसकेपछि के भयो भने यति धेरै उस थियो नि त है यो मान्छेहरू, एक घर एउटा गायक छ जस्तो लाग्यो क्या मलाई।
बिहान 8 बजे बसेको, बेलुका 5 बजे पालो आइदिएर भने। फेरि म चाहिँ फर्स्टमा के गीत गाउँछु भनेर सोचेर गएको थिएँ भने हाम्रो यो नेपथ्यको जीवन छोटो छ भन्ने थियो नि,
सिरन फोटो छ होइन,
त्यो गाउँछु भनेर गएको थिएँ। बिचमा को एकजना यता वीरगन्जतिरबाट सिलेक्ट भएर आएर रहेछ, भाइ तिमी चाहिँ यसो गर, मैले चाहिँ यो पुष्पन प्रधानको यो हुन्छ नि के बाह्र छोरो भन्ने गीत गाएको, म त पास भएँ, यही गीत गाऊ तिमी पनि स्योर पास हुन्छ भनेर भन्यो। स्वर हुनुपर्छ त्यसको लागि त पास हुन त। छिरे 5 बजे पालो आयो, ल गीत गाऊ रे क्या। होइन पहिला नाम भनेर सोधेँ, नाम भनेर सोधेँ, कर्म भने, अनि गाउँ भनेर सोधेँ क्या, गाउँ काभ्रे नमो बुद्ध भन्यो। फेरि ल अब गाउँ भनेर भन्यो, ए गाउँ त नमो बुद्ध काभ्रे, गाउँ के भाइ गाउँ रे क्या, मलाई त त्यो दुईवटा गाउँ र गाउँमा चाहिँ। अनि त्यसपछि गीत गाउँदा बाह्र छोरो होइन यसो सम्झेँ कि के गीत थियो बिर्स्यो, अब प्र्याक्टिस गरे अब पो थाहा हुन्थ्यो र। तेरो नाति होइन। त्यसपछि यो कहाँसम्म पुग्यो भने म बाबुको जुङ्गो बन्दकी राखेको भन्नेसम्म पुगेँ। ल भाइ बाहिर बसै गएर रिजल्ट आउँछ भनेर भन्यो क्या। म पागल होइन त दाइ, रिजल्ट आउँदा म पास हुन्छ कि भनेर हेरेर बसेको के
बिचरा है,
त्यो पास हुन्छ कि
खाजा नखाइकन होला वेटिङमा।
खाना चाहिँ थिएन, खाजा चाहिँ चाउचाउ साउचाउ खाइहाल्यो।
अनि
पास हुन्छ कि भनेर बस्यो कि कस्तो होला के।
न म टिभीमा आउँछु कि भन्ने आशले तपाईँको त पहिल्यैदेखि सोच रहेछ नि त, म टिभीमा जाउँ।
टिभीमा त त्यो आम भन्ने त हुन्थ्यो।
भनेपछि कमेडी च्याम्पियन रियालिटी सोमा आउनुभन्दा अगावै नेपाल आइडलमा पनि तपाईँको त्यो अनुसारको आबद्धता रहेछ। त्यसो भए
त्यस्तो आबद्ध साबद्ध केही होइन,
कोसिस
म देखिन्छु कि भनेर गा मात्र हो है दाइ, त्यस्तो उस चाहिँ होइन है।
सिङ्गिङमा अलिअलि इन्ट्रेस्ट त होला तपाईँको?
पहिला थियो, जब थाहा पाएँ कि यो गर्नुपर्छ भनेर, मसँग केही रहन्छ भन्ने थाहा हो, अनि त्यसपछि छाडिदिएँ, सबै छाडिदिएँ दाइ।
तैँले त्यो 12 छोरा 13 नाति गाउनुभयो नि, अनि के अरे बुवाको जुङ्गो बन्दगी राखेर भनेर त्यतिसम्म गाउनुभयो, अनि तपाईँलाई बाहिर पठाउनु भयो भन्नुभयो नि, बन्दगी कहिले फिर्ता आएन है तपाईँको?
आएन, बन्दगी फिर्ता आएन।
त्यो आशले बसिरहेको थियो तपाईँ
जफतै भयो, जफतै भयो।
तर तपाईँले एउटा फेसबुकमा तपाईँले एउटा भिडियो सेयर गर्नुभएको थियो कि नारायण गोपालको केही मिठो बात गर भनेर, त्यहाँ तपाईँले के लेख्नु भएको थियो पोस्टमा भन्दाखेरि, नारायण गोपालले भन्दा त मैले राम्रो गाएको छु भनेर अलिक व्यङ्ग्य गरेर एउटा कमेडी टाइपमा लेख्नु भएको थियो होइन। त्यहाँ मैले तपाईँको गीत सुनेको थिएँ कि, तर राम्रै थियो कि त्यो गीत, त्यही भएर म सुन्न चाहन्छु कि त्यो गीत केही मिठो बात गर रात त्यसै ढल्किँदैछ भन्ने। अनि त्यसपछि हामी छुट्छौँ पनि होला भन्न खोजेको के, गीत गाएर एउटा राम्रो तरिकाले कार्यक्रम
तपाईँले गाउनुहुन्छ नि, तपाईँ गाउनु,
म साथ दिन्छु तपाईँलाई।
अब ल गीत गाउँदैछु, अब जो जसले कुट्न आउनुहुन्छ कुट्नु होला, स्वरदेखि केही पनि छैन, तै पनि गाएको जस्तो गर्छ है त।
रमाइलोको लागि मात्रै हो।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। यति
होइन,
त्यस्तो होइन, होइन।
ठिक छ, ठिक छ, रमाइलोको लागि।
जो जो स्रष्टा हुनुहुन्छ उहाँहरूले कुट्न आए पनि म चाहिँ माफी माग्छु।
रमाइलो भयो, तर एक प्रकारको हिडन ट्यालेन्ट नै हो यो पनि।
यो चाहिँ हिडनै हुनुपर्छ कि जस्तो लाग्यो।
यसलाई ग्रो अप गर्न पनि सकिन्छ नि, अभ्यास त हो।
हेरौँ अब के हुन्छ त।
ठिक छ, गीत पनि राम्रो गाउनुभयो, तपाईँको केही अनुभवहरू पनि कमेडीको यात्राको अनुभवहरूदेखि लिएर आएर तपाईँको पढाइ, बालापन, बुवा आमासँगको होइन रिलेसनदेखि लिएर आएर तपाईँको सबै एउटा रमाइलो किस्साहरू हामीले सुन्यौँ होइन। अब समय त अब जति कुरा गरे पनि हामी धेरै लामो बस्न सक्छौँ होइन, तर
थुप्रै भयो कि के हो त?
समयको एउटा
2:30 भइसकेको छ नि, 1-1.5 घन्टा त गएछ दाइ।
गइसक्यो। अब समयको पाबन्दीको कारणले गर्दा हामी छुटेको कुराहरू अब फेरि फेरि दाजुभाइ बसेर अर्को बसाइमा गर्ने नै छौँ होइन।
हजुर।
जाँदा जाँदै अब तपाईँको अब कर्मसिंह लामाको भावी योजनाहरू चाहिँ के के हुन् र के भन्न चाहन्छु? छुटेको कुराहरू केही छ कि तपाईँको भन्न मन लागेको कुराहरू?
छुटेको कुरा त केही छैन। भावी योजना चाहिँ के छ भने म सकेसम्म देखिरहन्छु, माया गरिदिनु होला तपाईँहरूले। अहिलेसम्म जे जसरी गरिदिनु भएको छ त्योभन्दा अझै बढी गरिदिनु होला। हस्, धन्यवाद ल।
सक्यो है कुरा?
हजुर ल।
ल हस्, तपाईँ आइदिनु भयो होइन, खुसी लाग्यो होइन। यहाँ तपाईँको त्यो जर्नी हेरिरहँदा कमेडी च्याम्पियनको जर्नी तपाईँमा त्यो प्रतिभा देखेँ क्या मैले, त्यही भएर मलाई चाहिँ तपाईँसँग कुरा गर्न मन थियो होइन।
हजुर।
खुसी लाग्यो तपाईँ आइदिनु भयो होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ तपाईँलाई।
म पनि धन्यवाद भन्छु, सम्झिदिनु भयो।
हुन्छ, हामी भेट्दै गरौँला अरू बसाइहरूमा।
हस्।
हस्, thank you है।
हस् ल।